त कहाँ छिस्, अब तँलाई चाहिँ अब बलात्कार गरिदिन्छु म,
ए सिधै बलात्कार गरिदिन्छु भनेका।
सिधै त्यसो भनेको।
ओ my God यार।
म अरूभन्दा नि रक्सी खाएर होइन एकछिन साथीको घरमा सुतेँ, अनि अब घर के आउनु रक्सी खाएपछि भनेर होइन राति उठेर हिँड्दैछु भने तिमीलाई मैले खेलाउँछु, तिमीलाई मैले खेलाएको बापत मलाई के चाहिन्छ, के दिने त, म त पैसा दिन सक्दिनँ ल।
चाहिँ तिमीलाई चाहिँ धम्की आयो अरे, तिमीलाई चाहिँ मारिदिन्छु भन्ने धम्की आयो अरे होइन, बलात्कार गरिदिन्छु भन्ने धम्की पनि आयो अरे तिमीलाई, हो?
हो हो हो। बिहे गरिसकेको छ, पुरा गर्लफ्रेन्ड खोजेर आउँछ, रेस्टुरेन्टतिर बसेर ए क्लबतिर गएर केटी लिएर हिँडिरहेको हुन्छ, पैसा तिरेर बसिरहेको हुन्छ केटीसँग होइन।
ए केटीसँग पैसै तिरेर भने
त्यस्तो कति छ त है।
मऱ्यो गाइस।
अब डाँडातिर जाउँ, उतै बसौँ न त आज, अब सुटिङ हुन्छ, लोकेसन हेर्न जाउँ, त्यस्तो त्यस्तो भन्ने होइन। रेकर्ड गर्न कल मिल्छ कि मिल्दैन, तर मेरो फोनमा रेकर्ड छ। अब कोही कोही टाइममा मलाई त्यस्तो भयो भने त अब मैले सुनाउनै पर्छ नि त, मैले पब्लिकै गरिदिन्छु म त्यस्तो भयो भने चाहिँ होइन। मसँग कफी खान यो ठाउँमा जाला, रक्सी खान यो ठाउँमा जाला, मसँग बेलुकासँगै बस्तेला होइन, त्यो हिसाबले चाहिँ
तिमीलाई गायब गरिदिन्छु नि भनेर।
भने नि सबै थोक भने तिनीहरूको काम भनेको चाहिँ मान्छे पट्याउने, अर्काको बुढासँग जाने, बस्ने, सुत्ने, खाने होइन, घरमा झगडा लगाइदिने, अनि त्यो केटीसँग लाग्ने, आफ्नो बुढीलाई चाहिँ हेला गर्ने के, क्लब जाउँ भन्ने होइन।
ए क्लब पनि जाउँ भन्ने।
अरू अर्थ भन्दा पनि रक्सी खान आऊ भन्ने क्लबतिर, आऊ न त आज क्लब जाउँ न त आज, हुँदैन उतै बसौँ न त आज, किन घर आउनु पर्यो क्लब गएपछि भन्ने होइन। तपाईँलाई बेडसिनको अफर आएमा के गर्नुहुन्छ?
कसैले गर्छु भन्छन्, कसैले गर्दिन भन्छन्,
म गर्छु। एउटालाई बिहे गर्यो, ए यसलाई त मैले बिहे गरेँ, यो त मेरै त हो नि, अब त कहाँ जान्छ र, अर्को ताक्ने हो त्यो भनेर पनि डिभोर्स हुन्छ क्या अहिले त भने।
अब अर्को ताकिदिइहाल्नु।
नारीले चाह्यो भनेदेखि नि यो संसारको सबैभन्दा ठुलो मान्छे बनाइदिन सक्छ के, एउटा छोरा मान्छेलाई
ए नारीले चाह्यो भने सब संसारको ठुलो मान्छे बनाउन सक्छ।
बनाउन सक्छ, नारीकै हातमा हुन्छ क्या। उहाँको म क्रस पनि हो, म क्रस पनि हो होइन, अनि त्यही भएर उसको अगाडि चाहिँ मैले अरूलाई चिन्दैन।
ए उहाँको क्रस ल दामी। अब यो फोटो चाहिँ मैले होइन, अब तिम्रो यो फेसबुक मैले खोताली खोताली तलसम्म हेरेर कस्तो चाहिँ फोटो मैले पैसालाई राख्छु, यो वास्तवमा यो खास यो कस्तो ड्रेसअप हो क्या पैसा?
यो होइन, यो चाहिँ
होइन जेजी भाइहरू उफ्रेका छन्, कहिले मेरो घर जलाएको छन्, कहिले हाम्रो शेर्वाजीको घर जलाएको छ, कहिले हाम्रो साथीहरूको घर जलाएको छ। हुन त उही काम पाइनस बुढी रागासँग टिकटक भने जस्तो भाइहरूको पनि काम छैन। होइन यो 5 महिने सरकारले गर्ने के हो?
सही हो।
आन्दोलनमा मान्छे मऱ्यो मैले मारेको, मैले गोली चलाउन भनेको छैन र गोली चलाउने आदेश पनि प्रधानमन्त्रीले दिएको होइन। पैसालाई हेन्सीले मन पराउँथ्यो, तर हेन्सी श्रुतिको पछि लागेपछि कुरो बिग्रियो। जोडी राम्रो हुने थियो, दुवैजना मिलेको भए।
ओ ए हो र, तिम्रो र मेरो जोडी राम्रो हुन्थ्यो। हेन्सी त तिम्रो बोयफ्रेन्ड हो, नाटक गर्छौ भनेर त्यस्तो भन्ने क्या मलाई, साँच्चै हो त्यस्तो।
ए हेन्सी तिम्रो बोयफ्रेन्ड हो, नाटक गर्छौ?
नाटक गर्छौ तिमीले, यिनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो यिनीहरू भन्ने क्या मलाई।
ल पैसालाई पुनः स्वागत छ है मेरो पोडकास्टमा।
नमस्ते।
अब मैले दोहोऱ्याइ तेह्राइ किन तिमीलाई बोलाएँ होला त पोडकास्टमा, ल भन त।
खोइ अब तिमी त मेरो साथी हो नि त, त्यही भएर बोला हो कि।
होइन कुरा अर्कै छ यहाँ।
हो र।
अब युट्युबमा पोडकास्ट हाल्यो, जसले पनि पैसाको पार्ट टू चाहियो। के हो यस्तो पैसाको क्रेज मार्केटमा? पैसाको त जति हेरे पनि नअगाउने, हामी त पार्ट टू चाहियो भन्दै मलाई मेन्सन हानेछन् टिकटकमा नि, अब पैसाकै हेर्छु भनेका छन्। अब मैले पैसाको पोडकास्ट गराइसकेँ, फेरि दोहोऱ्याएर नल्याउँ जस्तो नि लाग्छ। फेरि अडियन्सको माग अनुसार नै मैले तिमीलाई फेरि एकचोटि पोडकास्ट एउटा अर्को पार्ट टू पनि गरौँ भन्ने हिसाबले तिमीलाई मैले इन्भाइट गरेको होइन। के छ अडियन्सले तिमीलाई यसरी रुचाइरहँदा कस्तो लाग्छ?
मलाई त एकदम धेरै राम्रो लागेको छ हेर होइन, माया गरिदिनु भयो। मैले त सोचेको पनि थिइनँ कि त्यस्तो धेरै माया पाइन्छ होइन, सबैले हेरिदिनुहुन्छ, मेरो कुराहरूलाई रियाक्ट गरेर नराम्रो कुराहरूलाई पनि सुधार गर्ने मौका होइन, राम्रो कुरालाई तारिफ त्यो गर्नुहुन्छ भन्ने कुरा त मैले सोचेकै थिएन है। फर्स्ट टाइम के यति धेरै म एकदम खुसी छु भने अस्तिको तिम्रो पोडकास्टमा आउँदाखेरि।
खुसी छ है?
एकदम।
त्यही त, अब अडियन्सहरूले पनि धेरै माया गरिदिनु भयो, अनि जस मलाई पनि राम्रै भन्नुभएको थियो दर्शकहरूले होइन। अनि चाहिँ पैसाको चाहियो भन त अरू अरू पनि चाहियो भन्छ नि, तर म्याक्सिमम् डिमान्ड चाहिँ तिम्रो छ क्या। तिम्रो चाहिँ तिमीले भनेको हरेक कुराहरू उनीहरूलाई चाहिँ अडियन्सलाई टच गरेर क्या, तिमीले हरेक कुराहरू व्यावहारिक कुराहरू गर्छौ यहाँ आएर होइन, अनि राम्रो लाग्यो अरे। त्यही भएर चाहिँ पैसा बहिनीको चाहियो भनेर मलाई धेरै मैले कोहीले पर्सनली मेसेज गरेँ, कोहीले कमेन्टतिर टिकटकतिर मेन्सन हाने, ल ठिकै छ नि त अडियन्सले चाहिरहेको छ भने एकचोटि फेरि अब पैसालाई बोलाएर फेरि पनि एकचोटि म कुरा गर्छु पोडकास्टमा भनेर अनि तिमीलाई फेरि बोलाएँ होइन, आइदियो, खुसी लाग्यो। अनि के गर्दैछु आजभोलि खास?
आजभोलि अझ खासै त्यस्तो साह्रो काम त छैन, भिडियोहरू गरिरहेको छु मैले। यता सुदूरपश्चिमको गीतहरू मलाई अलिक धेरै आइरहेछ अहिले। अनि हिजो पनि सुट थियो, सुट सकाएर आएँ, त्यही हो, अलिअलि काम भइरहेछ है।
काम भइरहेछ है अहिले। तिम्रो त त्यो अहिले तिमी अरू सोमा पनि छौ म्याच मेकिङ, अनि ब्लाइन्ड डेटबाट त तिमी निस्क्यौ सिङ्गल भएर, फेरि केटा चाहियो भन्दै तिमी म्याच मेकिङमा गएको छौ होइन, यो के हो मैले बुझ्न सकिनँ है।
हो। नहसाउ न।
धमाका दिइरहेको थियो, चाहियो पैसालाई छ ल अब म म्याच मेकिङ आइसकेँ भन्दै दिइरहेको थियो। खास त्यो सोमा वास्तवमा जाने के कपाल खोज्नको लागि अब केटै खोज्न गयो हो पैसा, अथवा चाहिँ ल गइदिउँ भनेर आफ्नो इन्ट्रेस्टले गयो, के छ यसमा?
अब यस्तो हो, अब ब्लाइन्ड डेटमा गएको टाइममा अलि नबुझिकन गइयो होइन, सबै कुराहरू अलि थाहा नपाइकन ब्लाइन्ड डेट गएपछि चाहिँ हरेक कुराहरू बुझियो होइन।
यस
अब एकचोटि चाहिँ आफूले बुझेको तरिकाले चाहिँ ल फेरि ट्राई गरौँ न त, अलि राम्रो राम्रो केटाहरू आउँछन् कि भनेर हो क्या खासमा चाहिँ।
ए अनि भनेपछि ब्लाइन्ड राम्रो केटा कोही थिएनन्, म थिइनँ त।
राम्रो। ए तिमी त साथी भइहाल्यौ नि, तिमीलाई त मैले साथीको नजरले हेरेको नि, कहाँ बोयफ्रेन्डको नजरले हेरेकै छैन नि त।
ल यार मैले त तिम्रो बोयफ्रेन्डको नजरले हेरेर होला भित्र त सोचिदिरहेर क्या। अनि सुन न, अब म्याच मेकिङमा भनेपछि अब कस्तो केटा चाहिँ चाहियो? बडी बिल्डर केटा चाहियो कि पैसालाई पैसै पैसा भएको केटा चाहियो कि, अथवा चाहिँ होइन अब एकदमै धनीमानी पैसा, अब कस्तो केटा चाहियो चाहिँ पैसाको त कस्तो केटा चाहियो खास म्याच मेकिङ पैसालाई? अब
मलाई चाहिँ कस्तो खालको केटा चाहियो भनेपछि म्याच मेकिङमा मात्र नभएर अब केटा नै हेर्ने नै हो भने चाहिँ एकदम मलाई बुझ्ने खालको, मेरो अब कामलाई सपोर्ट गर्ने खालको होइन, मलाई रेस्पेक्ट दिने खालको, मेरो जतिसुकै विगतका कुराहरूलाई पनि स्वीकार्ने टाइपको होइन, विगतको कुरा अगाडि नल्याउने, प्रेजेन्टमा जे छ त्यही स्वीकार्ने, त्यस्तो टाइपको केटा चाहिएको हो क्या मलाई चाहिँ। त्यस्तै केटा पाएँ भने चाहिँ म्याच मेकिङमा अब त्यही हो।
म्याच मेकिङमा के छ त अनि? त्यो केटा त्यस्तो भने जस्तो केटा अहिले इन्ट्री भइसकेका छन् अथवा इन्ट्री हुन बाँकी छ?
छैन छैन, अहिले भएको छैन। मेरो त अब डेटै कोहीसँग भएको छैन, हुन्छ होला सायदै कोही पायो भने चाहिँ अब त्यस्तै हो। अब म्याच मेकिङमा के।
ल म म्याच मेकिङमा गइदिएँ रे, ल के छ विचार?
तिमी त कसरी जान, तिमी रिलेसनसिपमा छौ यार, तिमी डबल रोल नहेल न यहाँनिर।
हल्का रमाइलो त्यसका बारे मजाक गरेको। जान्दा म कहाँ जान्छु र, म कपाल भएर निस्केको मान्छे जाँदिनँ नि त। अब जिस्काइदिएँ म त तिमीलाई। अनि अब त्यो सो पनि रियालिटी सो नै हो होइन, तिमीहरूको पहिलो एपिसोड पनि अब अनियर भइसक्यो।
हो।
हेर्दाखेरि अब कतिपय कुराहरू मलाई पनि अब इन्जोय नै गरेँ मैले होइन, कतिलाई कसैले केही भन्ला छुट्टै ठाउँमा छ।
हो।
अब त्यो एउटा फ्लटी सो हो जोडी, अब त्यहाँको मुख्य रोल गर्ने भूमिका हेर्ने देवेन्द्र राज पाण्डे लमीको भूमिकामा देख्दाखेरि मलाई एकदम खुसी पनि लाग्यो।
हो।
अब एकदम हाम्रो अब my dear दाजु नै हो।
हो।
देवेन्द्रको रोल तिमीलाई चाहिँ देख्दा कस्तो लाग्यो त? कस्तो लाग्यो देवेन्द्रको त्यहाँको?
अब उहाँ चाहिँ कस्तो भन्दै गाउँतिर हुन्छन् नि, अब पण्डित टाइपको मान्छेहरूले यसो केटी खोज्दै हिँड्ने होइन, सेम उहाँलाई त्यस्तै देखाएको छ क्या, जिउडाल पनि त्यस्तै सुकुटे होइन, जति खाइ नमोटाउने लिखुरे। अब गाउँतिरको त पण्डित गर्दै हिँड्ने मान्छेहरू त्यस्तै हुन्छन् नि त, श्राद्धै गर्दै हो कि केटी पनि खोज्ने श्राद्ध नि गर्ने, त्यस्तै त्यस्तै देखिएको छ।
श्राद्ध गर्दै हिँड्ने
जे होस् राम्रो छ।
उहाँलाई त सबैले अनि क्लासिक बोकाको ट्याग दिएको नि, थाहा छैन फेरि।
हो, सबैले त्यही भन्छ, तर रियलमा चाहिँ उहाँ त्यस्तो हुनुहुन्न, क्यारेक्टरमा चाहिँ हो।
रियलमा त मान्छे जेन्युन हुन्छ, हामीले पनि धेरै सङ्गत गरेका छौँ, राम्रो हुन्छ। ओके, अब पैसालाई चाहिँ अब यस्तै सुरुमा सोधिहाल्छु। अब अलिकति मन बुझ्ने त अघि नै भनिहाल्यो केटा मलाई यस्तो चाहिन्छ भनेर होइन। अब कसैले चाहिँ पैसा भएको केटा पनि अलिकति आर्थिक अवस्था चाहिँ अलिकति मजबुत भएको, इकोनोमिक्स होइन अवस्था चाहिँ अलिकति राम्रो भएको केटा खोज्छ कुनै केटी मान्छे। कुनै केटी मान्छेले अलिकति बाइक साइक होस्, मलाई पछाडि राखेर घुमाइदियोस् होइन, उस्तै उस्तै पऱ्यो नगरकोट लिएर जाओस्, त्यहाँ गएर चाहिँ उसले चाहिँ डेट गरोस्, अन्यथा नभए डेट गरोस्, लाइक हुन्छ अलिकति कोही बडी सडी जिम बनाएको आए हाइटी चाहिन्छ भन्ने हुन्छन्।
हो।
पैसालाई चाहिँ अब त्यो त छँदैछ होइन। गाउँले केटा मनपर्छ या सहरिया केटा मनपर्छ क्या?
यस्तो हो, मलाई चाहिँ सहर गाउँ भन्दा पनि म अब कस्तो खालको केटा चाहिन्छ भने यो टाइममा अब पैसा भएको, बाइक भएको, गाडी भएको होइन हो, त्यो मान्छेले त्यस्तै केटा खोज्छन् होइन। तर अबको समयमा आएर चाहिँ मलाई, म पनि आजभन्दा 2-4 वर्ष अगाडि त्यस्तै भन्थेँ क्या, ए दुई चारवटा घर होस् होइन, एकदम पैसा 2-3 लाख महिना कमाओस्, इनफ खर्च गर्न पाऊँ, महँगो महँगो रेस्टुरेन्टमा गएर खाउँ होइन, VIP luxury life जिउँ, मलाई पनि त्यो सोच लाग्थ्यो होइन। तर अबको टाइममा आएर चाहिँ मलाई अब कस्तो फिल भइसक्यो भनेदेखि लग्जरी लाइफ होइन, VIP गाडी साडी, अब बडी बिल्डर भनेको यस्तो कुराहरू चाहिँ क्षणिक रहेछ के। हामीलाई चाहिँ चाहिने भनेको साथ, सपोर्ट र माया, इज्जत, त्यति दिने भयो भने चाहिँ मलाई यो गाडी, धन, पैसा अनि त्यहाँबाट गाउँ सहर भन्ने नै हुँदैन के। अबको टाइममा भनेको चाहिँ मलाई एकदम बुझिदियोस्, मलाई साथ दियोस् होइन, हरेक काममा सपोर्ट गरोस्, मलाई चाहिँ एकदम धेरै इज्जत दियोस् क्या उसले। त्यो इज्जत दिने खालको मान्छे भयो भने गाउँ सहर बडी बिल्डर मलाई केही पनि चाहिँदैन, जस्ट केटा भए पुग्छ।
चाहिँदैन।
पैसा त दुईजना भएर कमाउँला नि होइन।
यो चाहिँ अब सबैजना केटीहरूले त्यही भन्दो रहेछन्, पैसा त कमाइहालिन्छ नि भनेर। यसो हेर्दाखेरि चाहिँ यो चाहिँ केटीहरूले अलिक इमोसनल ब्ल्याकमेल गरेको जस्तो फिल गर्दा छन् क्या कतिले।
होइन, के कुरा हो तिमीलाई म एउटा फ्याक्ट मैले आफूले चाहिँ भोगेको म कुरा भन्छु ल आज। पहिला होइन, अब भर्खर काठमाडौँमा आउँदाखेरि रेस्टुरेन्ट देखेर ओहो यो रेस्टुरेन्टमा त बसेर खान सकिँदैन होला हामी जस्तो मान्छेले त भन्ने लाग्थ्यो होइन। तर त्यही रेस्टुरेन्टमा गएर अहिले हामी हट लेमन मात्र खाएर निस्किन्छौँ क्या, किनकि हाम्रो शरीरले अब धान्दैन। अहिलेको टाइम हेर, धेरै उमेर भएको छैन, चाउमिन बारिरहेको छु, मोमो बारिरहेको छु, करेन्ट चाउचाउ बारिरहेको छु, हरेक कुराहरू मैले मिठो मिठो कुराहरू बारिरहेको छु होइन। भनेदेखि अबको टाइममा पैसा के को लागि? अहिलेदेखिको केही खान मिल्दैन। मैले हट लेमन खाएर बस्छु, दिनको म एकचोटि खाएर बस्छु, फास्टिङ गर्छु म भनेपछि पैसा के को लागि चाहिने रहेछ त? त्यति धेरै हामी पैसा पैसा भनेर भागदौड गर्नु चाहिँ राम्रो होइन रहेछ भन्ने कुरा मैले बुझिसकेको छु के। किन खानै केही मिल्दैन हेर, जे खाए नि मोटाउँछ, जे खाए नि पेट लाग्छ। अनि धेरै पैसा मलाई किन चाहियो? मलाई चाहिने भनेको अब साथ सपोर्ट, मलाई बुझिदिने, मलाई इज्जत गर्ने मान्छे मात्र मलाई चाहिने हो क्या।
हो।
धेरै पैसावाला म खोज्दैन क्या म चाहिँ। अब पहिलाको टाइममा चाहिँ खोज्थेँ, अब खोज्दिनँ हेर। तिमी पनि त्यही भएर पैसा कमाउनतिर धेरै नलाग।
म त के पैसा कमाउनु, म त अब आफ्नो कार्यक्रम चलाइरहेको हुन्छु होइन। अब त्यही हो, हल्का फुल्का रमाइलो गफसफ अब गेस्टहरूसँग अब होइन एउटा आफ्नै कुराहरू सेयर गरिरहन्छु। कतिजना गेस्ट ल्याएर आफ्नो भावना पोख्छन्, कसैले यहाँ रुवाइदिनै खोज्छन्। म चाहिँ गेस्टलाई ल्याएर रहौँ भन्छु, मलाई रुवाइदिएर जाने हुन्छन् गेस्टहरू। अब म पनि अलिकति इमोसनल मान्छे हो होइन। अब त्यो त ठिक छ। अब जस्तै तिमीले पनि धेरै मेहनत सङ्घर्षहरू गर्दै आइरहेको छौ होइन, तिम्रो जीवनमा चाहिँ तिम्रो भनाइमा चाहिँ सङ्घर्ष चाहिँ के हो जस्तो लाग्छ? सङ्घर्ष के हो खास?
सङ्घर्ष भनेको चाहिँ मौसम जस्तै हो क्या। मौसममा जस्तो हावा पानी हुरी बर्सात घाम जाडो गर्मी सबै हुन्छ नि होइन, हाम्रो जीवन पनि त्यस्तै हो के,
ए सङ्घर्ष मौसम हो।
मौसम हो, सेम मौसम हो क्या हाम्रो जीवन चाहिँ। लाइफ भनेको मान्छेले हाम्रो लाइफ जिउने भने चाहिँ मौसम हो क्या। जस्तै दुःख सुख होइन, हाँसो रोदन, अनि भुइँमा लड्ने उठ्ने, कोही कसैले खुट्टा तान्ने, कसैले हात तान्ने, हरेक कुराहरू हुन्छ नि त हाम्रो लाइफमा।
हो हो।
अनि मौसम पनि सेम त्यस्तै हुन्छ, एउटै कहिले पनि रहँदैन नि त। हामी पनि कहिले एउटै रहँदैनौँ क्या, कहिले के बिरामी हुन्छ, कहिले के हुन्छ। मौसम सेम, मौसम र मान्छेको लाइफ चाहिँ एउटै हो मेरो विचारमा चाहिँ।
ओके, त्यसो हो भने अब माया त धेरैचोटि तिमीलाई मैले सोधिसकेँ माया के हो भनेर। अब म मायापट्टि जान्न, प्रेम के हो?
प्रेम भनेकै माया हो रे क्या।
ल प्रेम के हो ल भन।
प्रेम भनेको चाहिँ एकदम आँखा चिम्लेर कसैलाई विश्वास गरेको चिजलाई नै प्रेम भनिन्छ मेरो हिसाबमा चाहिँ होइन। अब हतपत विश्वास भनेको आजभोलि कसैलाई पनि गर्न सकिँदैन, कतिखेर को गएर दुश्मन बनिदिन्छ नि थाहा नै हुँदैन। आफ्नै मामा पनि दुश्मन हुनसक्छ, आफ्नै दिदी पनि दुश्मन हुनसक्छ, आफ्नै भाइ पनि दुश्मन हुनसक्छ र इभन कि आफ्नै आजभोलिको टाइममा बाउ पनि दुश्मन हुनसक्छ के।
हो हो हो
दुश्मन चाहिँ कतिखेर को हुन्छ भन्ने कुरा थाहा नै हुँदैन क्या।
हो हो,
त्यही भएर एकदम धेरै मान्छे भन्ने प्राणीबाट चाहिँ जोगिएर बस्नुपर्छ भन्ने चाहिँ लाग्छ के।
त्यस्तो लाग्छ। अनि पैसाले पब्लिकको कमेन्टहरू कतिको पढ्ने गरेको, जस्तै तिमीलाई आउने कमेन्टहरू कुनै युट्युबमा होस् टिकटकमा होस्, तिमी के पढ्छौ?
यस्तो के मैले पढ्थेँ होइन पहिला पहिला चाहिँ, तर कति कुराहरू चाहिँ कस्तो नराम्रो लाग्ने रहेछ क्या त्यो पढ्दाखेरि। जस्तै कि अब मेरो बुवा आमालाई लिएर गाली गरिरहेको हुन्छ होइन, अनिखेर कतिले त कमेन्टमा यसको आमासँग हिँडेको देखाएको थिएँ त्यसो यस्तो भनेर मलाई कमेन्ट गर्ने क्या, युट्युबमा पनि छ होइन, तर मेरो आमै हुनुहुन्न नि त भने मलाई कसरी आमासँग देख्नुभयो त, अरू अरू मान्छेलाई चाहिँ म भनेर चाहिँ कमेन्ट हान्ने क्या। अनि त्यस्तो भएर चाहिँ मलाई अलिकति टच भएर मैले हेर्न छोडेँ कमेन्ट।
ओके, अब मैले दुई चारवटा पब्लिकको कमेन्ट पनि जम्मा गरेर ल्याएको छु तिमीलाई सुनाउनकै लागि भनेर।
आमा अँ
अब यहाँ पहिलो कमेन्ट अब छ होइन, नाम चाहिँ नभनौँ, अब यो च्यानलकै नाम रहेछ।
च्यानलको
अब नर्मल्ली त्यो युट्युब हुन्छ नि, युट्युबमा कमेन्ट भ्युवर्सको भनौँ न कमेन्ट यो छ के पैसा घिमिरेको नाम नै पैसा हो र बा आमाले राखेको नाम कि पछि आफूले राखेको हो भनेर गरेको छ होइन।
ए ओके।
खास अब यो त मलाई त थाहा छ, अब जान्न चाहिरहेछन् दर्शकले होइन, यो खास पैसा घिमिरे नाम चाहिँ यो कसरी रहन गएको थियो?
यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ है। यो चाहिँ अब यस्तो भयो क्या, म चाहिँ एकदम सानो हुँदाखेरि मेरो बुवासँग चाहिँ एकदम धेरै पैसा माग्ने रे क्या, बुवा पैसा दिएन पैसा दिएन भनेर क्या भेट्दै पछि एक रुपियाँ एक सुक्का भए पनि मलाई हातमा राखिदिनु पर्ने रे क्या त्यो टाइममा। अनि यसले पैसा कति माग्छ, यसको नामै पैसे भनेर त्यो दिनदेखिको मेरो नाम पैसा भएको होइन। म टुकुटुकी हिँड्ने टाइमदेखिको होइन, त्यस्तो होइन, त्यो म टुकुटुकै हिँड्न थाल्दादेखिको मेरो बोली फुट्दादेखिकै मेरो नाम पैसा घिमिरे हो होइन।
पैसेबाट पैसे त भन नि।
सबैलाई थाहा छ, अब जसले अहिले मलाई भर्खर चिन्नु भएको छ उहाँहरूलाई चाहिँ मैले भनेर बताएँ, अरूलाई त भन्नै पर्दैन।
ओके, ल अर्को कमेन्ट छ, मान्छेको नाम नै पैसा हुन्छ कति न भनेर कमेन्ट गरे।
अँ म छु त हजुर।
ओके ल, अब नेक्स्ट अर्को कमेन्ट छ होइन। अब अर्को बवाल कमेन्ट आएको छ।
ए हो र,
यो कमेन्ट चाहिँ मलाई नै हाँसो लाग्यो होइन, मैले अब एकदम रमाइलो लाएर यो कमेन्ट टिपोट गरेर यहाँ तिमीलाई यो पोडकास्टमा सुनाउँछु भनेर ल्याएको क्या। पैसालाई हेन्सीले मन पराउँथ्यो, तर हेन्सी श्रुतिको पछि लागेपछि कुरो बिग्रियो, जोडी राम्रो हुने थियो दुवैजना मिलेको भए।
ओ ए हो र, तिम्रो र मेरो जोडी राम्रो हुन्थ्यो। आया।
यहाँ त्यही छ कमेन्ट। के थियो अब के अरे मैले चाहिँ तिमीलाई मन पराउँथेँ अरे भन्ने कुरा गरेँ अडियन्सले होइन। अब कुरो बिग्रियो अरे श्रुतिको पछि नलागे भए तिम्रो मेरो जोडी जम्ने थियो अरे भन्ने कुरा चाहिँ अब दर्शकको रहेछ। तिमीलाई चाहिँ के भन्नु छ भन न। अब
अब यो कुरामा चाहिँ कस्तो भने अब मलाई पनि कतिले थाहा छ, तिमीलाई यो कुरा थाहा छ कि छैन, मलाई पहिला पहिला चिन्ने मान्छेहरूले हेन्सी त तिम्रो बोयफ्रेन्ड हो नाटक गर्छौ भनेर त्यस्तो भन्ने क्या मलाई, साँच्चै हो त्यस्तो।
ए हेन्सी तिम्रो बोयफ्रेन्ड हो नाटक गर्छौ?
अँ नाटक गर्छौ तिमीले, यिनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो यिनीहरू भन्ने क्या मलाई।
अँ अँ
ओए तिम्रो र मेरो त केही त्यस्तो छैनै छैन है।
अँ
अनि मैले भन्छु क्या हेन्सी राम कसरी मेरो बोयफ्रेन्ड हुन्छ, तँसँग मेरो टिकटक बनाउने दिन 1 घन्टा जम्मा भेट हुन्छ 2-4 महिनामा, त्योभन्दा बाहेक म एक कप चिया नै खाएको छैन सँगै बसेर, कसरी मेरो बोयफ्रेन्ड हुन्छ भनेर भन्छु। मान्छे पत्याउँदैन क्या। ओइ खोइ म छक्क पर्छु भने।
किन पत्याउँदैन होला ओए? अँ ओए अचम्म छ ओए यार।
तर यस्तो हो, म यो के चाहिँ भन्छु भने दर्शकहरूलाई, श्रुति आएर केही पनि भएको होइन, ऊ र म जहिले पनि साथी हो, हिजो पनि साथी, आज पनि साथी र भोलि पनि हामी एकदम मिल्ने साथी नै हुन्छौँ होइन।
अँ
हाम्रो बिचमा साथीभन्दा माथि कहिले हुँदैन र हिजोको दिनमा पनि हुने सम्भावना थिएन।
भयो भने के गर्छु आज ठ्याक्कै भयो त क्या।
अब हेर, मृत्यु जन्म र विवाह भनेको चाहिँ अब कसैले लेखेर आएको हुँदैन।
हुँदैन
अब के थाहा के हो के हो, भोलि भयो भने अब।
भयो भनेर होइन। ओके, अब एउटा लास्ट कमेन्ट छ कि, अब यो चाहिँ नाम चाहिँ भन्दिनँ म होइन। पैसालाई चढेछ सोह्र बैसे बैसा भनेर कमेन्ट गरेको क्या एकजनाले।
ए म यस्तो हो, बैंस चाहिँ चढेको छ तर म 16 वर्षको चाहिँ होइन।
ओए कडा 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 आयो, रमाइलो छ होइन। ओके, अब जस्ट अब पब्लिकको कमेन्ट त यस्तै हो। मैले चाहिँ यो किन भन्दाखेरि यसो कुनै कुनै अलिकति फनी पनि लाग्यो, यो कार्यक्रममा जोडौँ जस्तो लागेर ल्याएको हो यो कमेन्टहरू चाहिँ होइन।
अँ
अब त्यस्तो नराम्रो कमेन्ट नै हामीलाई छैन। ओके, अब पैसाको विचारमा तिमीलाई थाहा नै छ अहिले नेपालमा जति पनि मान्छेको सम्बन्ध छ, रिलेसनहरू छ, कोहीको श्रीमान श्रीमती बिहा गरिसके पछाडि 20 दिनमा डिभोर्स, कोहीको 6 महिनामा डिभोर्स, कोहीको 20 वर्षमा डिभोर्स हुने छ होइन। वास्तवमा यो श्रीमान श्रीमती बिचको जुन सम्बन्ध विच्छेद हुन्छ, ब्रेक हुन्छ नि, यो डिभोर्स भनौँ न, यो डिभोर्स चाहिँ किन हुन्छ जस्तो लाग्छ पैसालाई?
अब डिभोर्स चाहिँ किन हुन्छ भनेदेखि डिभोर्स हुनुपर्ने धेरै रिजन छ क्या।
एउटा के छ भनेदेखि मान्छे आज अट्र्याक्सन भएर कोहीसँग बिहे गर्छ नि, त्यो मान्छेलाई नबुझिकन हतारमा बिहे गर्छन् होइन। उसको आनी बानी उठ्ने बस्ने सबै कुराहरू चाहिँ हेर्दाखेरि पछि एडजस्टै गर्न सकिँदैन के, त्यो भएर पनि डिभोर्स हुन्छ। अनि कतिले चाहिँ म को हो भनेर नचिनिकन बिहे गरेको हुन्छ क्या। म मान्छे भएर जन्मेपछि मेरो आफ्नो लाइफमा आफै जिउनु पर्यो होइन, आफू भएर बाँच्नु पर्यो, अर्काको नाम आफ्नो मालिक अर्कोलाई बनाउनु भएन भन्ने हिसाबले त्यो बुझ्छन् पछि। त्यो भएर चाहिँ होइन म अब यो लाइफ जिउँदिनँ, म सिङ्गल, अब एकचोटि जन्मेको हो होइन, फेरि मान्छे भएर जन्मिन्छ जन्मिँदैन, अर्को म के रूप लिएर जन्मिन्छु थाहा छैन, मान्छे भएर जन्मिँदा चाहिँ यही लाइफ इन्जोय गर्छु, मस्त रहन्छु, खुसी रहन्छु भनेर पनि डिभोर्स गर्छन्। कतिले चाहिँ अब पीडा हुन्छ नि त, कतिलाई कुटपिट गर्ने छोरा मान्छेले होइन, जथाभावी बोल्ने।
यसमा के लाग्छ तिमीलाई, छोरा मात्र उस्तो लाग्छ, छोराछोरी दुवै उस्ता हुन् यो डिभोर्स हुनुमा? कोहीको छोरीको पनि त गल्ती हुनसक्छ नि।
अब डिभोर्स हुन चाहिँ दुवैजनाको हात हुन्छ होइन। काहीँ अब कुनै ठाउँमा केटा गल्ती भयो, गलत भइरहेको हुन्छ भने कुनै ठाउँमा केटी गलत भइरहेको हुन्छ क्या। केटा पनि त एकजनासँग रिलेसनमा छ, बिहे गरिसकेको छ, पुरा गर्लफ्रेन्ड खोजिरहेको हुन्छ, रेस्टुरेन्टतिर बसेर ए क्लबतिर गएर केटी लिएर हिँडिरहेको हुन्छ, पैसा तिरेर बसिरहेको हुन्छ केटीसँग होइन।
केटीसँग पैसै तिरेर भने
त्यस्तो कति छ त है।
मऱ्यो गाइस।
यहाँ भन्न मिल्छ मिल्दैन है, मैले चाहिँ फेरि मुखबाट खुस्किहालेछ।
त्यो नराम्रो के छ र यहाँ तिमीले?
ओइ होइन, नराम्रो के छ र होइन। कति मान्छेहरू होइन रेस्टुरेन्ट भनेर क्लब भनेर क्लबमा काम गरेर हुन्छ नि, तर तिनीहरूको काम भनेको चाहिँ मान्छे पट्याउने, अर्काको बुढासँग जाने, बस्ने, सुत्ने, खाने होइन, घरमा झगडा लगाइदिने, अनि त्यो केटीसँग लाग्ने, आफ्नो बुढीलाई चाहिँ हेला गर्ने के। बुढीलाई बुढी भएपछि त उसले त बुढीलाई त सुख दिन सक्नु पऱ्यो नि त होइन। अर्काको छोरी घरमा लिएर आएपछि त तिमीले जस्तै एउटा गमलामा फुल लिएर जान्छौ होइन, गमला किनेर लिएर जान्छौ, त्यो फुल तिमीले लाइक किनेर लिएर गएको भनेर घरमा यत्तिकै तिमीले राख्यौ भने त्यो फुल मर्छ नि त होइन। त्यसलाई त गोडमेल गर्नु पऱ्यो, त्यसलाई मल हाल्नु पऱ्यो, त्यसलाई बिहानै बेलुका पानी हाल्नु पऱ्यो।
मल जल गर्नु पर्छ।
बिहे भनेको नि यस्तै हो क्या, दिनदिनै खुसी बनाउनु पर्छ कि अर्काको छोरीलाई सपोर्ट गर्नु पऱ्यो।
दिनदिनै खुसी चाहिँ कसरी बनाउने त यार? के अरे बनाउने है दिनदिनै खुसी? नो आइडिया यार मलाई त।
अब यस्तो हो, दिनदिनै खुसी भनेको नि अब तिमीलाई उसले भात पकाएर दिन्छ भनेदेखि तिमीले पस्केर दिनु पर्यो होइन। अब तिमीलाई अब पानीहरू खानलाई दिनु पर्यो होइन, टेबलमा सबै कुराहरू मिलिजुली काम गर्नु पर्यो क्या दिनदिनै खुसी भनेको होइन। एक ओर मात्र त हुँदैन नि त, केटाले मात्र केटीको चाहिँ खुट्टा मोलेको मोले गर्ने, केटाले चाहिँ केही नगर्ने, त्यो त हुँदैन नि त।
हो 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 ओके।
बराबर हुन पर्यो क्या यहाँनिर।
अब त्यसो भए सम्बन्ध चाहिँ किन टिक्दैन त पैसा खास? अब मान्छेहरूको किन खास यो कतिले धेरैले भन्छन् यो विश्वासै नभएर भन्छन् होइन, विश्वासै नभएर रिलेसन टिक्दैन हो त?
जमानामा आजको भोलिको जमानामा विश्वासै छैन क्या उही कसैसँग पनि। एकैछिनमा एउटा बोलिरहेको हुन्छ, एकैछिनमा अर्को बोलिरहेको हुन्छन् क्या मान्छेले। मन चञ्चले क्या एकदम धेरै। एउटालाई बिहे गर्यो, ए यसलाई त मैले बिहे गरेँ, यो त मेरै त हो नि, अब त कहाँ जान्छ र, अर्को ताक्ने हो त्यो भनेर पनि डिभोर्स हुन्छ क्या अहिले त भने।
अब अर्को ताकिदिइहाल्नु।
के को लागि चाहिँ त्यो होइन, जतिसुकै केटीले आइ नि
तर म चाहिँ त्यस्तो छैन है पैसा।
तिमीले बिहे गरेको छैनौ नि त, अब एकचोटि बिहे गरी हेर नि त हुन्छ।
एकचोटि बिहे हेरेर भने चाहिँ फेरि अर्कोचोटि पनि गर्नु भने त अर्थ लाग्यो नि त यार। ओके, जस अब तिमीले भनेको कुरा सही हो होइन। ओके, अब तिमीले भन्यौ अब कतिपय म बाटामा कोही मान्छे हिँडेको छ भने मलाई चाहिँ अब आमासँग जोडेर चाहिँ मलाई सोचिरहेको हुन्छन्। इभन मेरो चाहिँ मम्मी हुनुहुन्न तर मलाई मान्छे सोचिरहन्छ, म जस्तो मान्छे अरू पनि हुनसक्छ तर नाम चाहिँ मेरो आउँछ भनेर तिमीले जुन ऐना भन्यौ नि होइन। अब मैले भन्न खोजेको के भन्दा तिमी बाटामा हिँड्दाखेरि तिमी जस्तै फेसका अरू पनि कोही हुन सक्छन्, फेस मिल्छ कहीँ कसैको मिल्न सक्छ होइन। तिम्रो अब यस्तै मम्मी हुनुहुन्न, अब मम्मी हुनुहुन्न जस्तो तिमीलाई अलिकति के हुन्छ भने अब मम्मी नभएपछि त्यो कुरा जोड्दा अलिकति हिट पनि गर्छ होइन। अब कतिले भन्छन् अब आमालाई चाहिँ सबैले भगवान्को ट्याग दिएका छन्, भगवान्भन्दा माथिको ट्याग दिएका छन् होइन। तिमी चाहिँ मम्मीलाई के को ट्याग दिन चाहन्छौ खास? भगवान् नै हुन् मम्मी आमा अथवा चाहिँ के हो खास तिम्रो विचारमा, तिम्रो भ्यू के हो?
मलाई चाहिँ आमा को हुन् जस्तो लाग्छ भनेदेखि चाहिँ यो संसारमा एउटा मात्र व्यक्ति हो नि, आफू सबै थोक सकेर पनि अरूलाई जीवन दिने चाहिँ आमा हुन् जस्तो लाग्छ के। आफ्नो जवानी लुटाउने, आफ्नो इच्छा सबै मार्ने होइन, आफ्नो जीवन अरूलाई कुर्बानी दिने, त्यो सब थोक गरेर चाहिँ आमाले हामीलाई जन्म दिनुहुन्छ नि त। भगवान्भन्दा चाहिँ धेरै नै माथि हुनुहुन्छ कि आमा, भगवान्सँग नै दाँच्नै मिल्दैन आमा भन्ने शब्दलाई चाहिँ। यति धेरै पवित्र छ, सुन्दैखेरि कति मिठो छ होइन आमा।
तिमीलाई सबभन्दा बढी माया कसको लाग्छ?
यो संसारमा अहिलेको रूपमा हेर्ने हो भने चाहिँ अब मेरै लाग्छ होइन, अनि मभन्दा पछि चाहिँ मेरो आमाको लाग्छ, किनकि मेरो आमा यो संसारमा अहिले हुनुहुन्न नि त।
पछि चाहिँ हो
यदि संसारमा हुनुहुन्थ्यो भने पहिलो म आमालाई नै गर्थेँ।
हो।
अब अहिले चाहिँ संसारमा म भएको भएर मलाई पहिलो चाहिँ म लाग्छ र सेकेन्ड चाहिँ अब याद चाहिँ मेरो आमाको हुन्छ धेरै जसो चाहिँ।
ओके, अब छोरी मान्छे बिनाको घर चाहिँ अन्धकार हुन्छ, त्यहाँनिर ठुला ठुला होइन एकदमै लाइट बत्ती किन नहोस् त्यो घरमा, एकदमै धेरै फेसिलिटी भएको घर किन नहोस् होइन, जति उज्यालो भए पनि तर त्यो घरमा छोरी मान्छे छैन भने चाहिँ त्यो घर चाहिँ नर्कको बास जस्तो हुन्छ भनेर केही मान्छेले भन्ने पनि गरेका छन्। वास्तवमा छोरी मान्छे बिनाको घर के हुन्छ? अन्धकारै हुन्छ।
छोरी मान्छेको बिनाको घरको सहर नै हुँदैन हेर। त्यो घरमा कहिले पनि अब कति मान्छेको घरमा अब छोरी मान्छे हुनुहुन्न होला होइन, अब अहिले कतिजना बित्नुभयो होला, तर हाम्रै तर हाम्रो घरमा त धेरै हुन्छौँ होइन।
इभन हाम्रै घरमा पनि त छैन।
छोरी मान्छेको बसेको घर चाहिँ एकदम धेरै पवित्र हुन्छ क्या, एकदम लक्ष्मीले बास गर्नुहुन्छ क्या त्यो घरमा चाहिँ। हाम्रो हरेक कुराको खुसियाली एकदम धेरै हुन्छ क्या त्यो घरमा चाहिँ। हरेक चाडबाडहरू आउँदा हेर छोरी मान्छेहरू श्रृङ्गार गर्ने एउटा होइन, आफ्नो तरिकाले एउटा रमझम गर्ने, जति छोरा मान्छेले गर्दैनन् क्या छोरी मान्छेको जसरी। छोरी मान्छेको घर कति सिँगारेको हुन्छ हेर त। मलाई चाहिँ त्यही हो।
ओके, अनि एउटा नारीले चाह्यो भने एउटा पुरुषलाई के के गर्न सक्छ?
एउटा नारीले चाह्यो भने नि,
एउटा विवाहित जस्तै अब एउटा घरमा नारी बिहा गरेर गइसके पछाडि त्यो नारीले पुरुषलाई के के कुरामा गाइड गर्न सक्छ र कसरी पुरुषलाई ट्रिट गर्न सक्छ? नारीले के गर्न सक्छ पुरुषलाई? राम्रो बाटोमा लान सक्छ अथवा सत्य मार्गमा लान सक्छ अथवा चाहिँ कुमार्गमा लान भूमिका खेल्छ?
नारीले चाह्यो भनेदेखि नि यो संसारको सबैभन्दा ठुलो मान्छे बनाइदिन सक्छ के एउटा छोरा मान्छेलाई
ए, नारीले चाह्यो भने संसारको ठुलो मान्छे बनाउन सक्छ।
बनाउन सक्छ। नारीकै हातमा हुन्छ क्या घरलाई कस्तो बनाउने भन्ने कुरा र घरको सदस्यलाई कस्तो बनाउने भन्ने कुरा। जहाँनिर छोरी मान्छेको व्यवहार राम्रो हुन्छ नि, व्यवहार मिठो हुन्छ, त्यो घरको छोरा मान्छेहरूले कहिले दुःखै पाउँदैन के। उनीहरू कहिले कुलतमा फस्या हुँदैनन्, कहिले बिग्रेर हिँडेको हुँदैनन्, कहिले पनि अरूको छोरी मान्छेहरूलाई कहिले पनि के भन्छ त्यसलाई, बेइज्जत गरेको हुँदैनन् होइन।
हो।
सधैँभरि उनीहरूको व्यवहार भनेको सहनशीलता हुन्छ क्या, एकदम राम्रो हुन्छ। छोरी मान्छेले चाह्यो भनेदेखि बिग्रेको मान्छेलाई नि सपार्न सक्छ, सप्रेको मान्छेलाई नि बिगारिदिन सक्छ क्या। त्यो चाहिँ एउटा छोरी मान्छेको हातमा हुन्छ,
ए, छोरी मान्छेले चाहिँ सपारेको मान्छेलाई बिगार्न पनि सक्छ र बिग्रेकोलाई सपार्न पनि सक्छ भन्ने तिम्रो भनाइ।
सक्छ। हो
यो त निकै खतरा कुरा आयो त यार।
होइन त, छोरी मान्छे एउटा कुलतमा फसेको कस्तो बिग्रेको केटालाई बिहे गरिदिन्छन् होइन, कुनै छोरी मान्छेलाई।
यस।
त्यो छोरी मान्छेले त्यो केटालाई कस्तो मजाले सपारेर उसको बालबच्चा भएर ऊ राम्रो मान्छे भएर कुलतबाट निस्केको हुन्छ के।
ओहो।
कति छोरा मान्छेहरूलाई हेर अहिले रियाबमा छन्, त्यो रियाबबाट 2-4 महिना राख्ने अनि एउटा केटी बिहे गरिदिने, त्यो केटीले कहिले पनि उसले रक्सी नै खाएको हुँदैन क्या त्योभन्दा पछि। यस्तो घटनाहरू धेरै छ क्या गाउँ सहरतिर।
ओके, ल ठिक छ, दामी भन्यो यार यो चाहिँ। अब पैसालाई म नेपालको सन्दर्भमा होइन, नेपालमा भएका जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ तीमध्ये तिम्रो सेलिब्रेटी क्रस को हो?
मेरो चाहिँ अहिले चाहिँ मैले खासै उ गरेको छैन होइन। मेरो पहिला चाहिँ मेरो रेखा थापा हो, मेरो सेलिब्रेटी क्रस चाहिँ रेखा थापा र अरुणिमा लम्साल।
पुरुषमा?
पुरुषमा चाहिँ मेरो पहिल्यैदेखिको मनपर्ने र अहिले पनि मलाई हिरो जस्तो लाग्ने निखिल उप्रेती।
ए, निखिल उप्रेती तिमीलाई यो अहिले स्टिल अहिले पनि मनपर्छ, क्रस नै हो तिम्रो?
क्रस नै हो अहिले।
ओके, ल अब तिमीलाई थाहा नै छ होइन, अब हाम्रो कार्यक्रमको योभन्दा अगाडि पनि तिमीलाई सेगमेन्टहरू हुन्छ भन्ने थाहा नै छ। अब हाम्रो यो स्क्रिनमा यत्रो ठुलो टिभीमा यहाँ बवाल बवाल फोटो आउँछन्,
म त चिन्दिनँ होला है।
चिन्दिनँ। अब यहाँ चाहिँ यहाँ कस्तो हुन्छ नि, दुईजनामा एकजना छान्नुपर्छ होइन। अब सकभर छान्यो भने चाहिँ अझ बढी इफेक्टिभ मान्छु मैले होइन, कसैले नछान पनि सक्छ। अब त्यो फोटोमा चाहिँ को कस्तो लाग्छ, अब नाम भन्ने, आफूलाई कुनै मनपर्छ भने सेलिब्रेटी कलाकार यहाँ जसको नै आउनुसक्छ, तिमीले त्यसमा चाहिँ अब यो यस्तो भनेर भन्न सक्छौ होइन। ओके, अब हामी स्क्रिनमा फोटो देखाउँछौँ ल। ओके, फोटो। अब उहाँहरू दुईजना चाहिँ
उहाँ चाहिँ सन्दीप लामिछाने, उहाँ चाहिँ विराट,
यस भन न, भन नाम भन न, सुन्छु भाइलाई म।
पुरा नामै आएन क्या, भन न विराट के हो?
के हो? म त तिमीलाई सोधिरहेको छु यहाँ।
होइन, म चाहिँ सन्दीप लामिछानेको फ्यान हो होइन।
यस।
म एकदम अब उहाँकोमा क्रस पनि हो।
ए उहाँको क्रस, ल दामी।
म क्रस पनि हो होइन। अनि त्यही भएर उसको अगाडि चाहिँ मैले अरूलाई चिन्दिनँ।
जस उहाँ देखिसके पछाडि अरूको मतलब लाग्दैन भन्ने कुरा हो।
मतलब लाग्दैन मलाई अरूको।
त्यति धेरै क्रेजी सन्दीप लामिछानेसँग तिमी
क्रेजी भन्दा पनि एकदम धेरै मनपर्छ क्या मलाई।
भेटा छौ कहिलेकाहीँ? भेटेर फोटोसोटो केही छ?
छैन, फोटोसोटो छैन।
छैन।
मैले उहाँलाई
खिच्ने इच्छा छ?
मेरो फोटो खिच्ने इच्छा चाहिँ छैन, तर म एकदम धेरै मनदेखिको एकदम धेरै ठुलो फ्यान हो उहाँको।
ओके ओके। उहाँको नाम चाहिँ कुशल भुर्तेल हो।
ए ओके।
दुवैजना क्रिकेट खेलाडी अब तिमीले थाहा पाइहाल्यौ होइन। अब दुईजनामा एकजना नि अब छान्नु पर्दाखेरि चाहिँ अब पैसा घिमिरेले कसलाई छान्ने त नि?
मैले चाहिँ सन्दीप लामिछानेतिरै गएँ। म चाहिँ मलाई एकदम मेरो फ्यान हो उहाँ चाहिँ, के अरे म चाहिँ उहाँको फ्यान हो है।
हो? ए मेरो उहाँ बिहान भनिदिरहेको क्या।
होइन,
ओके ल दामी ल। ओके अब हामी नेक्स्ट फोटो देखाउँछौँ, ठिक छ? दामी
तर उहाँ पनि अब राम्रो काम गरिरहनु भएको छ होइन।
हो,
तर अब उहाँको अगाडि चाहिँ मैले उहाँलाई चुज गरिनँ, तर उहाँ राम्रो आफ्नो आफ्नो चोइस हो यसमा।
आफ्नो चोइस त हो नि होइन। हो,
अब तिम्रो चाहिँ को मनपर्छ
मलाई त अब यस्तो छान्ने सेक्सन अब आयो भने भन म त सिधा भन्नुपर्दा म त दुवैजना दामी लाग्छ,
भन न, के हुन्छ त? होइन, दामी त लाग्छ, तर छान्नु परेको खण्डमा चाहिँ तिमीले हावा मलाई फसाउने काम नगर त।
दुवैजना। ओके अर्को फोटो थियो। अब यस्तो हुन्छ कि पैसा अब यो फोटो चाहिँ मैले होइन अब तिम्रो यो फेसबुक मैले खोताली खोताली तलसम्म हेरेर कस्तो चाहिँ फोटो मैले पैसालाई राख्छु। यो वास्तवमा यो खास यो कस्तो ड्रेसअप हो क्या पैसा?
यो होइन, यो चाहिँ मेरी वास्ते भन्ने सिरियलको सुटिङको ड्रेस हो होइन।
ए यो मेरी बासेको सुटिङको हो? त्यही त, यो त पुरै वन झाको कि वनमा पुरै होइन वन मेरा सनेर बाँधेर होइन त्यो यस्तो यो मेरी बास सुटिङमा यस्तो सिन थियो।
यस्तो सिन थियो। यो सिन गर्ने बेला मैले धेरै गाली पनि खाएको छु ढिलो गएको भएर।
ए अँ
अनि एकदम धेरै पानी पनि परेको थियो, एकदम धेरै जाडो पनि भएको थियो।
अँ
एकदम राम्रो रमाइलो भयो। यो लुगा लाउँदा चाहिँ मलाई राम्री पनि देखेको छ फेरि।
यो त हेर्दा तिमीलाई त वन मान्छे देखाएको त हेर।
यो चाहिँ मै हो है, पैसा घिमिरे।
गाइज पैसा घिमिरेको ल कतिले पैसाको हामीले चिनी खाइन भन्थ्यो नि त। यो फोटो हेरौँ,
अब तिमीले चाहिँ यस्तै फोटो राख्नु पर्यो है मेरो लुगा त।
यो एक्स्ट्रा लाग्यो नि त मलाई। ओके अब नेक्स्ट फोटो। अब उहाँहरू दुईजना चाहिँ को को हुनुहुन्छ त पैसाको दुईजना?
ल उहाँ मुलाको साग हो है।
ल हजुर यस अँ हो हो हो।
अनि उहाँ चाहिँ उहाँसँग मैले काम पनि गरेको छु।
ए उहाँसँग काम गरे एकछिन राम्रोसँग हेर त।
ला
अनि भन न भन, गरे हुन सक्छ नि त्यो त।
केशव हो कि के फिल्मतिर काम गर्नुहुन्छ होइन उहाँले।
उहाँ फिल्मतिर नै हुनुहुन्छ, उहाँको चाहिँ अब
मसँग फेसबुकमा एड पनि हुनुहुन्छ उहाँ।
हो ल त्यसो भए नि यसो
अँ, नाम नै बिर्सेँ भने।
उहाँ शिवशङ्कर रिजाल जोगिन्दार पानवाल पान दोकानवाला, उहाँको छुट्टै प्रोग्राम छ।
ए होइन ए पानवाला
उहाँले विशेष गरी गाई जात्रामा उहाँहरू दुईजना त एकदमै अडियन्सले मन पराएको जोडी हो। उहाँहरू दुईजना गाई जात्रामा धमाका मचाउने जोडी हो।
हो।
शिवशङ्कर रिजाल जोगिन्दर, उहाँको चाहिँ पहिला घर रामेछाप रहेछ।
ए
अस्ति मैले उहाँसँग पनि कुराहरू गरेको थिएँ भेटघाट गर्दाखेरि चाहिँ। अब उहाँको च्यानल सायद अब उहाँको कार्यक्रम चाहिँ बागमती टेलिभिजनमा आउँछ, अनि ओएसआर डिजिटल युट्युबमा आउँछ।
ए
पहिलेदेखि पुरानो एकदमै राम्रो कार्यक्रम चलाउने उहाँको कार्यक्रमको नाम चाहिँ जोगिन्दर पान दोकान हो क्या।
हजुर हजुर।
उहाँको नाम शिवशङ्कर रिजाल। उहाँ त अब उहाँको नाम के अरे एकचोटि के भनेर तिमी मैले पैसाले मुला छ।
मुलाको साग त
उहाँको रियल नाम के हो त? मुला सागको रियल नाम के हो आज म तिमीलाई सोध्छु।
खोइ त्यो त थाहा छैन मलाई।
सुरेन्द्र केसी।
ए औ उहाँसँग पनि काम गरेको छु मैले फेरि है।
ल उहाँ त मेरी बास पनि खेल्नुहुन्थ्यो नि त।
मेरी बासेमा सँगै काम गरे हो। उहाँले चाहिँ मलाई चिन्नुहुन्छ हुन्न, मैले चाहिँ चिन्छु उहाँलाई।
ओके अब त्यसमा अब उहाँहरू दुईजना मध्ये एकजना चुज।
उहाँ दुईजना मध्येमा रोज्नु पर्दा यस्तो हो, अब उहाँ पनि धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। उहाँ पनि मैले चाहिँ उहाँसँग मुलाको सागसँग काम गरेको भएर मुलाको सागतिर गएँ अहिलेलाई।
हो मुला साग र रायोको ढिँडो, कोदोको ढिँडो मिठो हुन्छ नि त।
मिठो हुन्छ नि त।
लास्ट मनपर्छ ढिँडो मलाई त। म त कस्तो डेली पकाएर दिने मान्छे खान्थेँ कि, मलाई फेरि मस्कुन आउँदैन।
बिहे गर क्या अनि पकाएर दिइहाल्छ नि।
बिहे गरेर किन अहिलेको बुढीहरूले ढिँडै मस्कुन जान्न, बाबा यस्तो त खान्न म हलुवा हो भन्छन्। अब के गर्ने, ढिँडो खाने हुँदैन नि त अहिलेका मान्छेहरू त हौ।
आया अहिले त अब जमाना फेरिसक्यो
म त ढिँडोमा अब ढिँडो खाएर आएको मान्छे है, गरिबको बच्चो हो, अहिले पनि स्टिल गरिब नै छु। ओके ल अर्को फोटो देखाउँ।
है। त्यो त सुनले थाहा पाइहालिन्छ नि गरिब हो कि धनी हो भनेर।
सुन होइन यो पित्तल हो क्या।
उहाँ रवि लामिछाने अनि उहाँ बालेन शाह,
हजुर हजुर हो। अब रवि लामिछाने र बालेन शाहमा चाहिँ एकजना फ्याट्ट चुज गरिहालौँ त।
दुईजना। दुईजना मध्ये चाहिँ मलाई बालेन शाह।
बालेन शाह।
म उहाँको पनि धेरै ठुलो फ्यान हो, उहाँको गीतदेखिको लिएर होइन।
बालेन शाहको के मनपर्छ? दारी
अनि दारी त होइन, दारी त सबैको हुन्छ, तर मैले पहिला पनि भनेको थिएँ उहाँको दिमाग मलाई एकदम धेरै मनपर्छ।
हो,
मिल्ने भए साट्न मिल्दैन होला है।
मिल्छ भने साटा नि साटा। ओके
बालेन शाहतिर गएँ म चाहिँ, एकदम मेरो फेभरेट मान्छे, सन्दीप लामिछाने पछिको फेभरेट, मतलब पछि होइन बराबर।
ओके ल ल अब यो फोटो त मैले पहिला पनि पैसा देखाए जस्तो लाग्छ, तर पनि अब ब्लाइन्डकै कन्टेस्टेन्ट भएको हुनाले मैले यो फोटो राख्न बाध्य परेको, मलाई दोहोऱ्याउने रहर चाहिँ थिएन किनकि धेरै चाहिँ देखाइसकेँ हो। अब उहाँहरू दुईजना चाहिँ को को हो त? मैले त चिनिनँ।
ए हो भने तिमीले यो पोडकास्ट खोलेर बिर्स्यौ।
चिनिनँ मैले त। र के अझ आमा मेरो सबै डियर हुनुहुन्छ उहाँहरू त मेरो एकदम प्रिय
एकदम धेरै दुईजनै प्यारो मान्छे हाम्रो होइन।
हो।
उहाँ हाम्रो ब्लाइन्ड डेटको डाइरेक्टर सर, अनि र रोशन सर होइन, रोशन दाहाल। अनि हाम्रो यहाँ एकदम अहिलेको जल्दो बल्दो म्याच मेकिङको देवेन्द्र डाइरेक्टर लुवामी
डाइरेक्टर ल्वामी देवेन्द्रराज पाण्डे, अहिले तिमी उहाँकै सोमा काम गरिरहेको छौ, खेलिरहेको छौ।
देवेन्द्र राज पाण्डे। उहाँ उहाँकै सोमा अहिले
अब दुईजनामा एकजना प्याट्टा चुजानु ल
प्याट्ट यो चाहिँ केही नगरौँ होला, यसलाई स्किप हानिदिउँ। यो दुवैजना मेरो लागि एकदम प्रिय मान्छेहरू हुन् होइन।
हो र?
उहाँलाई सम्झिँदा म उहाँसँग भेट हुँदा उहाँलाई सम्झिरहेको हुन्छु होइन, देवेन्द्र दाईलाई भेट हुँदा अब रोशन सरलाई सम्झिरहेको हुन्छु, रोशन सरसँग भेट हुँदा देवेन्द्र दाईलाई सम्झिरहेको हुन्छ भने चाहिँ दुईजना एकदम नङ्ग्रा मासु जस्तै हो। मैले यसलाई चुज गरिनँ ल।
ल ठिक छ। फेरि मैले चाहिँ अहिले चिन्दिनँ भनेर जो गरेको मान्छेले फेरि मलाई गाली गर्नु है गाइज, म चिन्छु नि फेरि रोशन दाहाल र देवेन्द्र पाण्डे।
म चाहिँ दुवैतिर हो है, दुवैको म एकदम ठुलो फ्यान हो ल।
यो फोटो चाहिँ मलाई चाहिँ कमेडी ल्याएर राखेको क्या, एटिट्युडवाला फोटो।
ए औँला चाहिँ के हो यस्तो?
हमला त यस्तो रक हो क्या, रक।
रक त यस्तो पो हुन्छ त है, अनि एउटा मात्रै के हो?
अब यो के हो चाहिँ उहाँलाई गएर सोध्नु तिमीले। ल ओके नेक्स्ट फोटो। उहाँहरू दुईजना को को हो त खास? म त कोही चिन्दिनँ,
ए अँ है, आफूले आफूलाई चिन्दैनौ तिमी।
म त चिन्दिनँ।
यो ह्यान्सी रिदम छेत्री होइन, अनि उहाँ चाहिँ गोल्डी हो,
यो भाइको नाम हेन्जी पो हो यार। ल दामी
उहाँ गोल्डी होइन, गोल्डी हो
हो गोल्डी। अब त्यो तिमीलाई सोधिरहेको छु म त, कहाँ कम भए फेरि गाली आउला नि दर्शकको।
होइन, हो नि,
यो उहाँ गोल्डी हो कि अझ आउँछ हेर, कन्फ्युज लक गरिदेऊ
हो गोल्डी नै हो। ल गरिदेऊ हो।
मिलाइदिएर कसरी। ओके अब म त भइहालेँ होइन। अब दुईजनामा एकजना चाहिँ तिमीलाई चाहिँ दुईजनाको मध्ये एकजनाको के मनपर्छ त?
यस्तो हो, उहाँलाई त गोल्डी भनेर मैले अब सोसल मिडियामा त देखेको हो।
यसो हेर्दा गोल्डी चाहिँ कसलाई भन्नुपर्ने जस्तो लाग्छ?
गोल्डी त अब तिमीलाई भन्नुपर्ने हो होइन, तर तिमी भन्दा अगाडिको जन्म भएछ क्या उहाँको,
लाग सुन लागेको छ त,
तिमी अलिक पछि जन्मेछौ क्या।
सुन लागेको छ त मलाई गोल्डी भन्नुपर्ने हो नि यार।
त्यही भनेको अब ठिक छ, मेरै साथी ठिक छ, म त उतै तिमीतिरै गएँ म त यता, किनकि उहाँलाई मैले सोसल मिडियामा त देखेको छु, रियलमा देखेको पनि छैन र भेटेको पनि छैन।
ओके अब
अब तिमी भनेर त मेरो साथी जस्तै बेस्ट फ्रेन्ड जस्तै भयो, म तिमीतिरै गएँ।
यो चाहिँ मैले किन राखेँ भन्दाखेरि अब के राखौँ के राखौँ भयो, अब सबै फोटो मैले प्रायः राखिसकेको छु कन्टेस्टेन्टहरूको, यसो दिमागमा आइहाल्यो। अब मैले गोल्डीको फोटो राखेको छैन, अब गोल्डी राख्नु पऱ्यो, गोल्डीसँग को म्याच हुन्छ भने चाहिँ त अब सुन सुन लागेर राख्नु पऱ्यो। अब त्यसो त मै नै छु ल नि त, हल्का रमाइलो पैसालाई घुमाइदिएको ल।
हो।
Okay next photo.
होइन, मसँग पैसा छ, पैसाको लागि दुनियाँ मर्छ, दुनियाँ होइन तिमी पनि मर्छौ, बुझ्यौ? यति कुरा याद राख।
अब तिमीले यहाँ चाहिँ के हो यो तिम्रो एटिट्युड यार? आमामा मसँग पैसा छ, यो चाहिँ मलाई खतरा लागेको क्या, तिम्रो एटिट्युड चाहिँ बबाल लागेको हुनाले तिमीलाई यो भिडियो मैले राखेको क्या। के हो खतरा दिएको छ त यार यहाँ त। मैले यो राम्रोसँग यो पार्ट हेरेर हिँड्छु क्या तिमीहरूको बाहिर ब्लाइन्ड गेटमा। के हो पैसा घिमिरेको खतरा छ त।
यो चाहिँ के हो भनेदेखि अब पैसा भनेको कुरा चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट हो क्या। जस्तो मेरो सास र पैसा भनेको उस्तै हो होइन मेरो लागि। हिजोको दिनमा मसँग पैसा नहुँदाखेरि मेरो साथीभाइले मलाई चिन्दैन थियो, मेरो फ्यामिलीले मलाई चिन्दैन थियो, मेरो छिमेकीले मलाई चिन्दैन थियो होइन। तर जब पैसा कमाएपछि चाहिँ सबैको प्यारो हुँदो रहेछ। त्यो पनि मैले पैसा कमाएपछि थाहा भएको हो के। अनि त्यही भएर मेरो लागि चाहिँ पैसा चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट कुरा भएको भएर मैले पैसा धेरै कमाउनु थालेँ। अनि त्यहाँनिर म यस्तो छ उस्तो छ भन्दाखेरि त दिप्लालाई पचेन, अनि मैले थर्काएर अलिक तल आएको उसलाई त्यो टाइममा लाइनमा ल्याएको।
लाइनमा ल्याएको हल्का रमाइलो। ओके ल ठिक छ, दामी लाग्यो मलाई। ओके ल अब हामी अर्को फोटो देखाउँछौँ। ल दुईजना हाम्रो नेपालका एकदमै राम्रा कलाकार, देशको गहनाहरू हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ त?
उहाँ चाहिँ पल्सा, अनि त्यहाँबाट उहाँ चाहिँ नाजिर हुसेन।
यस, नाजिर हुसेन कन्फर्म हो त?
कन्फर्म हो।
अझ राम्रोसँग हेरौँ है फेरि,
होइन होइन, उहाँको बडीले मैले चिनेको।
को हो त उहाँ?
नाजिर हुसेन
हो कन्फर्म?
कन्फर्म हो त।
तिमी कन्फर्म हुनु पऱ्यो है, फेरि भोलि दर्शकको गाली आउनु पऱ्यो है।
हो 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 हो, लक हो।
स्योर? ल खानु। ओके, चेन्ज गर्छ कि भनेको हो नि भन्छ यार। ओके ल, अब दुईजनामा एकजना चाहिँ पैसा घिमिरेले कसलाई छान्ने त?
होइन, अनि यस्तो हो, मलाई दुइटै मनपर्छ होइन। मन चाहिँ अब एउटाको मलाई म्युजिक भिडियो एकदम धेरै मनपर्छ होइन, उहाँले डान्स गरेको मनपर्छ, उहाँको चाहिँ एक्टिङ एकदम धेरै मनपर्छ, म उहाँ एक्टिङको म फ्यान हो होइन।
यस, मनपर्छ, फ्यान हो।
भनेपछि अब दुईजनालाई दुवैजना चुज गर्न मिल्दैन।
त्यस्तो मिल्दैन त्यो त। यो सेगमेन्टमा चाहिँ अब वास्तवमा भने त मैले कसै छुट चाहिँ दिन्छु होइन, तर छान्नै पर्ने सेगमेन्ट हो। मैले बाध्यता भएर मात्र मैले कहिले कुनै स्किप गर्ने गर्छु, तर छान्नै पर्छ तिमीले।
छान्नै पर्दा पल्सा र नाजिर हुसेनमा चाहिँ मैले छान्नै पऱ्यो भने चाहिँ नाजिर हुसेन।
किन नाजिर हुसेनमा चाहिँ बढी छान्न रुचाउँछु ल भन।
मलाई एकदम धेरै उहाँको एक्टिङ मनपर्छ। अनि त्यहाँमाथि उहाँको अलि मधेसी टाइपको टोन निकाल्नुहुन्छ नि, हो त्यो टोनको चाहिँ म फ्यान हो क्या, अरूभन्दा पनि उहाँको भोइस छ नि त्यो एक्टिङ गर्ने।
ल नाजिर हुसेन ल भइहाल्यो होइन, पल्सा नि भइहाल्यो। नाजिर हुसेन र पल्सा बाहेक अरू को मनपर्छ तिमीलाई?
अहिलेको हिरोमा आजभोलिको त मलाई आजभोलिको म हिरो छान्दिनँ।
म मन पर्दैन? तिमी कहाँबाट हिरो भन्दा त भन्दा नि भेट्छ नि क्या।
मलाई हिरोहरू भन्यो भने त मलाई पहिलाकै विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल होइन, यस्तोको याद आउँछ कि।
ल दामी। ओके ल नेक्स्ट फोटो। अब दुईजना एकदमै सुन्दर नायिकाहरूको फोटो मैले यहाँ देखाइसकेको छु, उहाँहरू को को हुनुहुन्छ?
उहाँहरू चाहिँ एकजना स्वस्तिमा खड्का अनि एकजना चाहिँ अन्जना बडाइली हुनुहुन्छ।
यस, हजुर हजुर।
उहाँहरू चाहिँ
ल उहाँहरूमध्ये एकजना चाहिँ हामीले केही गरौँ त।
उहाँहरूमध्ये एकजना भनेको अब अन्जना बडाइली भन्दा मैले अगाडि स्वस्तिमा खड्कालाई देखिरहेको हो हिरोइनको रूपमा होइन। म स्वस्तिमा खड्कासँग जान चाहेँ।
उहाँसँगै जान चाह्यो, ल गइहाल त, छिटो उठेर गइहाल त।
जान चाहेँ।
ओके दामी। ल ल नेक्स्ट फोटो।
उहाँहरू उहाँ अस्मिता अधिकारी अनि उहाँ चाहिँ मेलिना राई।
हजुर हजुर हो, मेलिना राई। ल मेलिना राई र अस्मिता अधिकारीमा पैसा घिमिरेले एकजनालाई चुज गर्नु पर्यो भने कसलाई छान्ने त?
म दुईजना मध्ये एकजनालाई चुज गर्नुपर्दा चाहिँ अबको अस्मिता अधिकारी।
अस्मिता अधिकारी। ओके ल दामी, ठिक छ। ओके नेक्स्ट फोटो प्लिज। दुईजनै अब उहाँ चर्चित ऱ्यापर लेजेन्ड हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, को हुनुहुन्छ त उहाँहरू दुईजना?
उहाँ भिटेन
हजुर ब्रिटेन, यस,
होइन, अनि उहाँ चाहिँ एमा बुद्ध, स्वर्गीय एमा बुद्ध।
एमा बुद्ध स्वर्गीय, हजुर हो। अब भिटेन र एमा बुद्धमा चाहिँ पैसा घिमिरेले एकजनालाई चाहिँ टक्क छान्नु पर्दाखेरि चाहिँ कसलाई छान्ने चाहिँ होला?
यस्तो छ, अब स्वर्गीय एमा बुद्धलाई चाहिँ मैले एकदम धेरै रेस्पेक्ट गरेर यहीँबाट ढोग्न चाहेँ फोटोलाई होइन। अनि अहिलेको जल्दो बल्दो अहिले एकदम यङ स्टार होइन भिटेन हुनुहुन्छ। अब उहाँको गीत त म बच्चैदेखि सुन्दै आएको हो, आजभोलि पनि सुन्छु एकदम धेरै। म धेरै चाहिँ टोइलेटमा सुन्छु उहाँको गाना चाहिँ होइन।
ए हो, भिटेनको गाना त टोइलेटभित्र बसेर सुन्ने गाना हो।
होइन, जहाँ पनि सुन्न त मिल्यो, तर हेडफोन धेरै जसो चाहिँ म
टोइलेट बस्दा सुन्छौ भरे। कतिपयको बानी के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो तिमीलाई जस्तै टोइलेट गर्ने मोबाइल चलाउने गीत सुन्ने बानी पनि हुन्छ। मैले पनि कहिलेकाहीँ सुन्छु के, हो त्यो त स्वीकार्नु पऱ्यो नि त मैले पनि।
हो म चाहिँ एकदम धेरै वासरुम, लङ वासरुम बस्ने, अनि कानमा यस्तो हेडफोन लाउने, अनि भेटिनको मजाले ठुलो साउन्ड बनाएर भिटेनको गाना सुन्ने क्या।
त्यो दिशा कराएको नि बाहिर कसैले नसुनोस् भनेर क्या क्या। आइयामा ल
अनि र अब दुईजना मध्ये चाहिँ अब उहाँ स्वर्गीय भइसक्नु भएको छ, उहाँलाई रेस्पेक्ट गर्दै होइन म चाहिँ अहिले भिटेनसँग जान चाहेँ
ल भिटेनसँग जान रेडी हो नि त? ल ठिक छ, ओके।
गीतको लागि चाहिँ।
यो उहाँहरू दुईजना को को हुनुहुन्छ त?
उहाँ दुईजना चाहिँ एकजना खेम सेन्चुरी
यस,
अनि एकजना प्रकाश सपुत।
स्योर प्रकाश सपुत हो त?
स्योर हो,
अहिले त मैले उल्लु बनाएको छैन है, तिमीले अब कन्फर्म गर्नु पऱ्यो नि यसमा चाहिँ फेरि।
एकदम 100मा 100% लक गरौँ यसलाई।
स्योर हो? ल ल ओके। अब खेम सेन्चुरी र प्रकाश सपुत दुवैजना चर्चित गायक हुनुहुन्छ, उहाँ त भोइस अफ नेपालको जज पनि हुनुहुन्छ होइन। दुवैजनालाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूमध्ये एकजना चाहिँ पैसा घिमिरे छान्ने।
गीत दुवैजनाको दामी छ होइन। अनिखेर अब दुवैजनालाई छान्न एकदम मुस्किल पर्छ उहाँहरूको चाहिँ। अब मैले दुवैजनासँग काम गरेको छुइनँ र दुवैलाई भेटेको पनि छैन। अब मैले यत्तिकै अब गीतको हिसाबमा भन्ने हो भने चाहिँ म खेम सेन्चुरीतिर जानु चाहेँ। एकदम धेरै मलाई उहाँको भोइस मनपर्छ भने, किनकि म लोकदोरी धेरै सुन्छु नि त।
ओके ल दामी, ल नेक्स्ट फोटो। ठिक छ।
म अब सहर बजारमा बसे पनि हेर होइन, मलाई गाउँतिरको गानाहरू लोकदोरी टाइपको गीतहरू चाहिँ एकदम धेरै मनपर्छ।
ओके ल ल, त्यसैले खेम सेन्चुरी होइन त। ल ओके।
खेम सेन्चुरी।
अब यो फोटो पैसाको कहाँको, यो कहाँको समुद्रको फोटो हो पैसा?
यो फोटो चाहिँ तिमीले कहाँबाट पायो?
म त रिसर्च गर्छु नि त, गेस्ट ल्याउने भएपछि त गेस्टको केही कुराहरू खोतल्नु पऱ्यो नि त मैले पनि। अब गेस्टको इतिहास त हेर्नु पऱ्यो नि त, कहाँबाट सुरु भइरहेछ।
मेरो हातमा भेप रहेछ होइन, त्यो टाइममा म एकदम धेरै भेप खान्थेँ। अनि त्यहाँबाट यो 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 कहाँको भने यो फुकेटको हो, थाइल्यान्डको हो यो चाहिँ।
यो नेपाल त होइन, नेपाल त होइन, थाइल्यान्डको हो।
फुकेट भन्ने ठाउँमा म घुम्न गएको थिएँ।
यो समुद्र हो कि हिलो हिलो हो त यार।
समुद्र हो, अलि उता चाहिँ धेरै पानी हुन्थ्यो। यहाँ फोटोको लागि मैले यस्तो हो, यो हिलो भएको त्यो छाल आउँछ नि त, पानी उतापट्टि गएको टाइममा मैले खिचेँ। अनि त्यो भएर यो बालुवै बालुवा हो यो सबै, हिलो भन्दा।
त्यही तिम्रो खुट्टाहरू बालै बालो रहेछ, मैले देखिरहेको छु, बालै बालो टन्नै रहेछ बालो है।
अँ टन्नै।
ओके, अब यो यस घुम्न जाँदाखेरि खिचेको फोटो।
अँ घुम्न जाँदा खिचेको हो।
यस ल, कस्तो लाग्छ त्यो फोटो? आफ्नो फोटो ल, आफू आज आफ्नो तारिफ आफै गर्ने हो यहाँ। ल ल,
म आफूलाई देखेर मलाई लाज लाग्यो होइन।
लाज किन बाबा?
अब देश अनुसारको भेष भन्छन् होइन, अब समुद्रमा जाँदाखेरि त बिकिनी लाउनै पर्यो। अब कुर्ता सुरुवाल लाएर जाँदा अलि नमजा होला भनेर मात्र बाध्यताले लगाएको हो।
समुद्रमा साडी लगाएर जाने कुरा नि त भएन नि।
तर मलाई कुर्ता सुरुवालमै राम्रै देखिया छ हो योभन्दा त होइन।
हो, तर मलाई एउटा कुरो के अचम्म लाग्यो भने पैसा होइन, अब समुद्रको बिचतिर जानेहरूले त अलिकति फोटोसुटहरू गर्ने, अलिकति स्विमिङ गर्ने, अब अलिकति इन्जोय गर्नेहरूले त प्रायः अब बिकिनी लाएर जान्छ नि त। तर बिकिनी लगाएको फोटो हाल्ने बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ, किन भएर मलाई अचम्म लाग्छ। अब त्यहाँ साडी ल्याएर त जाने होइन नि, ढाकाटोपी लाएर जाने त भएन नि, कुर्ता सुरुवाल लाएर जाने त होइन नि त त्यहाँ, होइन?
अब होइन क्या, सुन न, अब मबाट स्टार्ट गर्नु पऱ्यो क्या। अब म 1.5 महिनापछि फेरि जाँदैछु होइन, साडी चाहिँ लाएर फोटो खिच्नु पऱ्यो क्या म अब साँच्ची भने। पहिलो एकचोटि म एक्स्ट्रा गरौँ न होइन, अरूको भन्दा कस्तो देखिन्छ होला इमेजिन गर त।
त्यो चाहिँ अब मैले यसो इमेजिन गर्दा कसैले ओहो संस्कारी रहेछ है, समुद्रको बिचमा पनि साडी लाएर गयो भन्लान्, कसैले चाहिँ यो त यस्तो रहेछ समुद्रको बिचमा पनि साडी लाएर जाँदो रहेछ, यो त यसलाई त केही थाहा रहेछ, यो त भर्खरै गाउँबाट आयो क्या हो नि भनेर कसैले त्यसरी पनि मूल्याङ्कन तिमीलाई गर्ला। ओके, तर दामी छ फोटो चाहिँ, ग्ल्यामर
म आफै राम्रै देखिएको छु। अब म सबैभन्दा राम्री त मै छु होइन।
दियो दियो ल। ओके, अब हाम्रो यो फोटोको सेगमेन्ट चाहिँ सकेको छ होइन।
अनि सक्यो।
अब यो अब पहिलाको भन्दा फोटोमा अझ मजा आयो क्या हो?
अँ फोटोमा मजा आयो भनेको।
मजा आयो नि त। ओके, अब तिमीलाई म एक दुईवटा केही प्रश्नहरू सोध्छु कि पैसा होइन।
भन न, म रेडी छु, म रेडी छु।
अब होइन, फोहोरी भन्ने बित्तिकै सुन है, फोहोरी भन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ नेपालको सन्दर्भमा?
अँ फोहोरी भन्ने बित्तिकै
नेपालको सन्दर्भमा के आउँछ?
मान्छेले फोहोरी भन्ने बित्तिकै
के शब्द आउँछ तिम्रो दिमागमा के आइदिन्छ ल भन।
नेताहरूले खेलेको खेललाई चाहिँ फोहोरी खेल खेलेको भन्छन् नि त, नेताहरूको खेल क्या राज
तिमी हल्का नजिक चाहिँ गयो,
के अरे
हल्का नजिक चाहिँ गयो, फोहोरी भनेको दिमागमा के आउँछ अरे?
फोहोरी भन्ने बित्तिकै अब नेताहरूले खेल्ने हुन्छ नि, राजनीति गर्ने भित्रभित्रै होइन, देशलाई सकाउने फोहोरी खेल खेलेको।
भनेपछि फोहोरी राजनीति हो लगभग आन्सर चाहिँ त्यही नै हो, मैले खोजेँ त्यही हो।
अँ राजनीति हो। हो हो अँ हो।
फोहोरी राजनीति छ नि त नेपालमा, नेपालमा राम्रो राजनीति छैन नि त होइन। ओके, अर्को हिरो भन्ने बित्तिकै झ्वाट्ट दिमागमा के आउँछ?
राजेश हमाल हिरो भन्ने बित्तिकै।
राई सम्हाल।
अँ
ओके, दामी। ओके, धनी व्यक्ति भन्ने बित्तिकै तिम्रो दिमागमा ठ्याक्कै को आउँछ?
धनी व्यक्ति भन्ने बित्तिकै खुसी फ्यामिली भयो भने चाहिँ मलाई धनी व्यक्ति भन्ने लाग्छ के।
नेपालको सन्दर्भमा धनी व्यक्ति भन्दा कसको?
विनोद चौधरी हो।
ठिक छ, मैले खोजेको आन्सर चाहिँ त्यही नै थियो। उद्योगपति, अरबपति, खरबपति हो नि त विनोद चौधरी होइन।
अँ हो।
ओके, नेपालको धनी मान्छेको लिस्टमै हुनुहुन्छ उहाँ त होइन, उहाँ त विश्वको पनि कतिमा पर्नुहुन्छ होला सायद होइन, त्यो सुनेको थिएँ मैले पनि।
ए ओके। ओ
ओके, अब झ्वाट्ट तिम्रो दिमागमा टिकटक स्टार भन्ने बित्तिकै को आउँछ?
आयुष एलिजे।
म चाहिँ
होइन त्यो भन्ने बित्तिकै झट्ट मलाई दिमागमा चाहिँ आयो, तर हो कि होइन तिनीहरू?
उहाँहरूभन्दा नि धेरै अरू
तिमीले पायो उहाँहरू पनि स्टार। अब मैले त मजाक मात्रै गर्दै हो नि त, म त तिमीलाई जिस्काएर पो त।
तिमीले बिचमा छोड्यौ नि त, नत्र भने तिमी पनि पर्थ्यौ हेर होइन। तिमीले बिचमा टिकटकै छोड्यौ भनेपछि टिकटक स्टार भन्छ कन्टिन्यू दिन सक्नु पऱ्यो नि त।
अहिले म स्टार होइन।
अहिले त अब तिमी पोडकास्ट दामी चलाइरहेको थियौ, त्योभन्दा एक स्टेप झन् माथि हो नि तिमी त।
ए हो, फेरि दर्शकले फेरि आफूले अलिक स्टार सोध्छ भनेर मजाक गरेको।
टिकटक
आयुष एलिजे नै हो अहिले नेपालको सन्दर्भमा चाहिँ, अनि अर्को एकजना पनि हुनुहुन्छ होइन, जस दुई तिनजना राम्रै हुनुहुन्छ नि त नेपालमा स्टारहरू। अरू त म पनि स्टार भन्ने त्यस्तो भन्ने होइन, म त पहिला जनरली थिएँ होइन, अब अलिअलि थिएँ, अब छोडेँ, म त स्टार होइन, मैले त तिमीसँग जिस्काएको मात्र हो।
तिमीले बिचमा छोड्यौ। मैले यस्तो हो, मैले पनि तिनीहरूको टिकटक चाहिँ हेर्दिनँ थिएँ। जब आमाको सन्दर्भमा उसको थोरै यताउता भयो नि त मिडियामा, त्यहाँदेखि चाहिँ मैले हल्का नोटिस गरेको हो।
ओके
तर आयुष एलिजेला भन्दा नि उसको आमालाई चाहिँ फलो गरेर हुन्छु, मलाई ऊ एकदम मनपर्छ उहाँको आमा।
ओके, सब राम्रो हुनुहुन्छ जे होस् उहाँहरूको एउटा क्रेज छ टिकटकमा होइन।
इनोसेन्ट होइन।
ओके ल ठिक छ। अब पैसा, अब हामीसँग धेरै कुराहरू भयो होइन, अब जे होस् अब राम्रो राम्रो कुराहरू भए, सेयरहरू भयो होइन। अब हाम्रो यहाँ अब अर्को सेगमेन्ट एउटा तिम्रो बाँकी छ।
के छ?
त्यो सेगमेन्टभन्दा अगाडि चाहिँ मैले तिम्रो पोडकास्टहरू, मैले तिमीले एउटा अर्को ठाउँ पनि पोडकास्टमा बोलेको कुराहरू मैले हेरेको थिएँ। तिम्रो मैले पोडकास्ट लगभग फुल हेरेँ, त्यसपछि त्यो पोडकास्टको बारेमा केही कुराहरू चाहिँ अब भनौँ न अब्जर्भेसन गरेन कि कति न होइन, अब अलिकति केही कुराहरू त्यहाँबाट हेरेँ।
ए अँ
अब तिमीले भनेको रहेछौ नि त, केटा मान्छेहरूले चाहिँ अब मायाको नाटक गरेर केटीहरूलाई शरीरसँग खेल्छन्, शरीर केटीहरूसँग प्ले गर्छन्, पछि गइसकेपछि लत्याउँछन्, साइड लाउँछन्, धोका दिन्छन् भन्ने कुरा पनि तिमीले कता कतै बोलेको छौ।
के हो?
के त्यस्तो यो केटाहरू तिमीलाई त्यस्तो परेको छ, त्यस्तो लाग्छ?
मलाई परेको भन्दा नि मैले समाजमा धेरै देखिरहेको हुन्छु होइन। अब केटा मान्छेले चाहिँ जबसम्म त्यो केटी आफ्नो हुँदैन नि तबसम्म चाहिँ सब कुराको इफोर्ट लाउने क्या, हरेक कुराहरू गर्न तयार होइन। अनि अब ऊ जब उसको भइसक्छ नि अनि बिहे गर्ने टाइममा चाहिँ त त यस्तो केटी त हो नि, मसँग त आइसकेको त हो नि, मसँग पहिले आउने छेस् भनेदेखि त अरूसँग पनि त गइस् होला नि त, यस्तो यस्तो चाहिँ भन्ने क्या धेरै केटाहरूले। यस्तो चाहिँ मैले देखेको छु धेरै, मेरो साथीभाइसँग नि यस्तो भएर ब्रेकअप भएको छ।
ओके ओके। अनि जस्तै कुनैले तिमीले कुनै राम्रो कामहरू गर्यो भने यो राम्रो काम गर्यो, यसले त्यसै पाएको छैन, यसले त केही न केही गरेको छ होइन, यो फलानसँग लागेको छ, यस्तो छ, यस्तो यस्तो भयो भने भयो, राम्रो काम गरेकै गिद्धे नजरले यसरी मान्छेले यसरी चाहिँ मूल्याङ्कन गर्छन् भनेर तिमीले भनेको रहेछौ।
हो हो
के त्यस्तो पनि छ?
छ, किन नहुनु र भने। हेर हतपत इन्डस्ट्रीमा कामै पाइँदैन होइन। 50वटा कामको कुरा भयो भने जम्मा एउटा काम हुन्छ होइन। एउटा काम हुँदाखेरि पनि त्यो कामको लागि कति बार्गेनिङ हुन्छ के,
बार्गेनिङ चाहिँ के के कुरामा गर्छन् खास?
हरेक कुराको बार्गेनिङ गर्छन् क्या यो इन्डस्ट्रीमा। हेर इन्डस्ट्रीमा म किन लागेँ होला भन्ने लाग्छ क्या। बरु काहीँ विदेशमा गएको भए लग्जरी लाइफ जिउन पाउँथेँ होला होइन, अब दामी खालको आफूले जस्तो सोच्यो त्यस्तो लाइफ जिउन पाउँथेँ। तर यो सुटिङ लाइनमा एक त न खानाको ठेगान हुन्छ, न बस्नको ठेगान, न उठ्नको ठेगान होइन। भुइँमै पनि सुत्नुपर्छ, न सिरानी हुन्छ, न डसना हुन्छ, न सिरक हुन्छ, केही पनि हुँदैन। सिरियलतिर गयो भनेदेखि भुइँमै सुतेर चिउरा खाएर होइन काम गर्नुपर्ने हुन्छ। त्यही पनि बार्गेनिङ क्या, तिमीलाई मैले खेलाउँछु, तिमीलाई मैले खेलाएको बापत मलाई के चाहिन्छ, के दिने त, म त पैसा दिन सक्दिनँ ल, तिमीलाई खेलाएको छ त भन्ने होइन।
हो हो
त्यस्तो यस्तो हुन्छ क्या। हेर म त भोगेको, यो चाहिँ मैले भोगेको छु क्या यस्ता कुराहरू चाहिँ।
ओके ओके ल। अनि जस्तै मसँग भेट आऊ, कफी खाउँ, भेटघाट गरौँ, हामी फिल्मको सुटिङको लोकेसन हेर्न जाउँ, भाले काटेर खाउँला पनि भनेर भनेरे भन्ने कुरा पनि तिम्रो मुखबाट मैले कुनै अन्तर्वार्तामा सुनेँ। यो कुरा के हो खास?
यो कुरा 100% राइट हो होइन, एकदम।
ए राइटै हो।
जो यसो भन्ने क्या, जो पनि हुन्छ, पैसा कता छ, कफी खान आऊ न, चिया खान आऊ न, गफ गरौँ कामको बारेमा, काम गर्नुपर्ने छ, सुटिङ गर्ने भनेको भन्ने होइन। अनि म भेट्न जाने मान्छेलाई, नजाने पनि होइन सुरु सुरुमा होइन, भेट्न जाने अनिखेर ऊ काम भन्दा नि बाहिरको कुरा गर्ने क्या सबै।
बाहिरको के के कुरा चाहिँ गर्दो रहेछन् त खास?
अब यस्तो भन्ने क्या, अँ है अब डाँडातिर जाउँ, उतै बसौँ न त आज, अब सुटिङ हुन्छ, लोकेसन हेर्न जाउँ, त्यस्तो यस्तो भन्ने होइन। अनि तिमीलाई म खेलाउँछु, हाम्रो टिम बनेर जाउँ, टिम भयो भनेदेखि अब काम गर्न सजिलो हुन्छ। जति पनि चलेको मान्छेहरू हुन्छ नि मोडलहरू, यो त यसको टिमको मान्छे हो, त्यसले त यसरी आएको हो, तिमी त झन् को हो र,
सिधै जाउँ डाँडातिर जाउँ, आज उतै बसौँ पनि सिधै त्यसो भन्ने?
सिधै भन्ने होइन। मसँग यति यति म्यासेज छ सबजनाको भने।
ए आमा हो,
अनि भालेसाले खाऊँ भन्ने, अब तिमीलाई थाहा छ त म खाँदिनँ।
तिमी त मासु खाएनौ, तिमीलाई त भालेको बाउ ल्याएर दिने भन नि। आमा, त्यस्तो त्यस्तो नि छ है।
इन्डस्ट्रीमा अनि क्लब जाउँ भन्ने होइन, अरू अर्थोभन्दा पनि रक्सी खान आऊ भन्ने, क्लबतिर, आऊ न त आज क्लब जाउँ न त, आज हुँदैन उतै बसौँ न त, आज किन घर आउनु पर्यो क्लब गएपछि भन्ने होइन, त्यस्तो जस्तो भन्ने क्या सुटिङ लाइनको मान्छेहरूले चाहिँ।
ए क्लब पनि जाउँ भन्ने।
म त दिक्क भइसकेको छु।
तिमीलाई यो अफर चाहिँ अब जस अब यो इन्डस्ट्रीबाटै आउँछ, अरू ठाउँबाट चाहिँ अरू कुनै बरु केटाहरूले गर्दैनन्,
अह मलाई कसैले नि गर्दैनन्। यङ मान्छेहरू झन् केटा आफू सरको यस्तो राम्रो लागेको केटाहरूले चाहिँ कसैले भन्दैन होइन। अनि जो चाहिँ अब थर्ड क्लास हुन्छ, जो हेर्दै अब बाउ टाइपको अङ्कल टाइपको हुन्छन् नि, अनि गोजीमा बिचराको 50 रुपियाँ पनि हुन्छ कि हुँदैन होइन, त्योसँग भन्दा बढी मेरै खल्तीमा पैसा हुन्छ होला, त्यस्तोले चाहिँ मलाई त्यस्तो भन्छन् क्या। अब के भन्नु भनेर त, छ्या म त त्यही भएर किन लाग्यो होला जस्तो लाग्छ क्या घरिघरि।
त्यस्तो पनि छ है। गाह्रो छ गाह्रो। त्यही त। अब तिमीले अनि जस्तै अब यो इन्डस्ट्रीमा काम पाउनको लागि चाहिँ अब चाहिँ हुन त तिमीले पनि म राम्री, म खतरा, म ठुलो मान्छे, म राम्रो, म यस्तो भनेर तिमीले घमण्ड त उता गराएको छैनौ कि होइन? तर चाहिँ यो इन्डस्ट्रीमा काम पाउनको लागि चाहिँ कि त प्रोड्युसरको आफन्त, कि गीत बनाउने होइन, कि त राइटरको आफन्त, कि डाइरेक्टरको आफन्त, कि डाइरेक्टरको अब कोही रिलेटिभ्सहरू हुनुपर्छ अनि बल्ल प्लेटफर्म पाइन्छ, होइन भने अरूलाई चाहिँ प्लेटफर्म दिँदैनन् भन्ने जस्तो कुरा नि तिम्रो रहेछ मनमा होइन।
हो हो हो
त्यो कुरा नि तिमीले हल्का पोडकास्टतिर बोलाइरहेछौ। यो पनि कुरा तिमीले भनेको कुरा यो पनि तिमीलाई सही हो?
अँ सही नै हो।
आफन्तलाई नातावाद किर्तावाद हुन्छ यहाँ।
हो हुन्छ, एकदम धेरै हुन्छ होइन। कि त भने तिमीसँग इनफ पैसा हुनु पर्यो होइन, तिमीले खोस्टासरी तिमीले पैसा कमाएको हुनु पर्यो, अनि खोस्टासरी तिमीले फ्याँक्न सक्नु पर्यो पैसा इन्डस्ट्रीमा, अनि तिमी मोडल, तिमी जस्तो भए नि यत्रो भुँडी लिएर आएर नि तिमी मोडल बन्न सक्छौ, तर तिमी राम्रो काम गरेको छौ, त्यो काम हेरेर चाहिँ मान्छेले यहाँ तिमीलाई काम दिँदैन के।
अँ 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 अँ
कि त अब म मोडल हुन खतरा हिरोनी हुनलाई मेरो कोही बोयफ्रेन्डै हुनु पर्यो या कोही बुढाइ हुनु पर्यो, कि त मेरो बाउ हुनु पर्यो कि आमा हुनु पर्यो। हेर त्योभन्दा बाहेकको मान्छेको धेरै गाह्रो छ भने जस्तो सुकै अब मै हुँ भने पनि होइन, भित्री कथाहरू नजिक टेबलबाट देखेको मान्छे हो क्या म चाहिँ।
तिमीलाई चाहिँ धम्की आयो अरे, तिमीलाई चाहिँ मारिदिन्छु भन्ने धम्की आयो अरे होइन, बलात्कार गरिदिन्छु भन्ने धम्की पनि आयो अरे तिमीलाई, हो?
हो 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 म
अनि त कहाँ बसेस्, तेरो लोकेसन मैले ट्र्याक गराएको छु, तेरो घरमै रुममै आएर तँलाई चाहिँ सिद्धाइदिन्छु भन्ने यस्ता कुरा नि आएर, यो कुराको रियालिटी हो?
हो एकदम सही हो होइन। तैँले पोडकास्टमा यस्तो गरेको रहेछस्, यही इन्डस्ट्रीमा बसेर यही इन्डस्ट्रीमा भित्र के के हुन्छ सबै कुरा पोडकास्टमा दिने होइन, त्यस्तो दिस् भने तैँले जिन्दगी काम पाउँदिनस्, त कहाँ छिस्, अब तँलाई चाहिँ अब बलात्कार गरिदिन्छु म,
ए सिधै बलात्कार गरिदिन्छु भनेका?
सिधै त्यसो भनेको।
ओ my God यार।
अनि एउटा सिरियलमा म खेल्न भनेर मैले एग्रिमेन्ट गरेको थिएँ, त्यो सिरियलबाटै निकालिदिनु भयो मलाई। मैले त्यो ठ्याक्क भनेको पनि थिइनँ मेरो एउटा काम आउँदैछ म सिरियल गर्दैछु भनेर होइन।
ए
त्यही त अब उहाँको मसँग नजर गलत थियो र त मलाई सिरियलबाट उहाँले निकालिदिनु भयो होइन, नत्र भने सही थियो भने त मेरो काम मात्रै हेर्ने हो भने त मलाई किन निकाल्नु पर्ने थियो र थिएन नि त। हेट उहाँ त ऊ त हुँदैन, ओहो उसलाई राख्नु, उसले त पोस्टकास्टमा गएर हाम्रो बारेमा बोलिदिन्छ, उसले मलाई राम्रो व्यवहार गरे म कसरी बोल्छु त। अनि जस्तो कि एउटा कुरा म भन्छु र, ब्लाइन्ड डेटमा होइन हामी काम त्यत्रो एक वर्ष गऱ्यौँ, यदि मैले नराम्रो बोल्ने भए त ब्लाइन्ड डेटको डाइरेक्टरलाई पनि बोल्थेँ होला नि त होइन र? उहाँले त हामीलाई केही नराम्रो गर्नु भएको छैन, एकदम राम्रो गर्नुभयो, हामी खुसी छौँ होइन।
हामीलाई राम्रो व्यवहार गर्नुभयो, हामी खुसी छौँ।
मभन्दा लगायतको सब छोरी मान्छेहरू खुसी हुनुहुन्छ उहाँसँग भने उहाँले रेस्पेक्ट दिनुभयो, माया दिनुभयो, इज्जत दिनुभयो र त आजसम्म उहाँको नाम आएको छैन त यस्तो ठाउँमा। हामीले रेस्पेक्ट गरिरहेको छौँ भने उसले जस्तै गरेको भएदेखि मैले बोल्थेँ त, बोल्दैन थिएँ नि त।
हो,
जसले मलाई गलत यो केटीलाई चाहिँ खेलाएपछि यो मसँग आउँछ होला है, मसँग बस्छ होला है भन्ने नियतको मान्छेहरूले चाहिँ खेलाउन छोड्नु भयो कि मलाई। ए यो यस्तै खालको केटी होइन रहेछ है, यसले त फेरि बोलिदिन्छ गएर, डराएँ के।
डरायो तिमीसँग।
ठिक छ, बरु म वर्षमा एउटा काम गर्छु हेर होइन, तर एकदम इज्जत भएको काम गर्छु, इज्जतदार मान्छेसँग काम गर्छु के।
तिमीलाई केहीको कमी नै छैन नि, पैसा आफ्नो ठाउँमा आफ्नो ठाउँमा छौ, तिमीलाई खान लाउन पुगेकै छ होइन। अब त्यो काम भनेको पायो भने गर्ने हो, तर एकदम फेयर काम गरौँ भन्ने तिम्रो भनाइ हो।
हो
कसैसँग चाहिँ स्वार्थ लुट्न खोज्छ भने स्वार्थ लुट्न त्यस्ता सङ्गत पनि नगर्ने, आफ्नो काम गर्ने, ठिक छ काम पायो ओके गर्ने, फाइन, डाइरेक्ट कुरा गर्ने मान्छे तिमीलाई ठिक लाग्छ।
हो सही हो। अरूभन्दा पनि मलाई कलाकार क्षेत्रमा कसैले लिनुहुन्छ भने चाहिँ मेरो एक्टिङ हेरेर तपाईँको रोलमा मलाई सुहाउँछ भनेदेखि मात्र लिनु होइन। अनि मसँग कफी खान यो ठाउँमा जाला, रक्सी खान यो ठाउँमा जाला, मसँग बेलुका सँगै बस्तेला होइन, त्यो हिसाबले चाहिँ अँ भने नि सबै थोक भने भने हो हुन्छ।
तिमीलाई गायब गरिदिन्छु नि भनेर। फिल्म इन्डस्ट्री कस्तो हुन्छ भन्ने कुरो म पनि कलाकार नभए तापनि तर पनि बाहिरबाट यसो बुझ्दाखेरि इन्डस्ट्रीको बारेमा धेरै कुरा हामीलाई थाहा हुन्छ।
अँ
हामी पनि अब पोडकास्ट गर्छौँ, कुनै अब आर्टिस्ट सेलिब्रेटीसँग गरिरहेको हुन्छौँ, केही कुरा त हामीले पनि बुझ्छौँ नि त होइन।
हो
सबैलाई एउटै नजरमा कहिले पनि हेर्दैन, मैले पनि हेर्दैन, तिमीले पनि हेर्दैनौ।
अँ
कोही दामी छन्, राम्रो ल यो कलाकार हो, यसलाई चाहिँ कलाकार बनाउनु पर्छ है, योसँग कला छ भनेर कलाको समय यो केटीलाई चाहिँ बरु ल्यायो भने हाम्रो फिल्म हिट होला है, हाम्रो म्युजिक भिडियो चल्ला है भन्ने पनि छन्।
हो हो
उनीहरूसँग केही स्वार्थ होइन, कसैसँग स्वार्थ हुनसक्छ, अहिले तिमीले भने जस्तै होइन, ल जाउँ आउँ आउँ घुमाउँ लोकेसन हेरौँ होइन, यस्तो अलिकति तिमीलाई चाहिँ फकाएर चाहिँ कोही स्वार्थ लुट्ने पनि हुन सक्छन् यो इन्डस्ट्रीमा होइन।
हो हो। कोही होइन, 80% त्यस्तो छन्, 20% राम्रो मान्छे छन् होइन, 80% चाहिँ एकदम नराम्रो मान्छेहरू छन् क्या इन्डस्ट्रीमा। त्यही भएर इन्डस्ट्री चाहिँ एकदम थोत्रो नराम्रो, सबैजनाले इन्डस्ट्रीमा लागेको भन्ने बित्तिकै, कलाकार भन्ने बित्तिकै नाक खुम्च्याउने।
अब जे भए पनि त्यो अब रेप गरिदिन्छु भन्ने कुरा पनि त जोकको कुरा होइन, बलात्कार गरिदिन्छु अनि गायब गरिदिन्छु मार्, यो त ओपन च्यालेन्ज भन्दा पनि हाई लेभलको भयो क्या, त्यो मान्छेलाई थ्रेट, ठुलो थ्रेट हो नि त।
त्यही त हेर, म 15-16 वर्ष मान्छे पनि होइन हेर, रेकर्ड गरेर राखेको छु हेर होइन, रेकर्ड गर्न कल मिल्छ कि मिल्दैन, तर मेरो फोनमा रेकर्ड छ। अब कोही कोही टाइममा मलाई त्यस्तो भयो भने त अब मैले सुनाउनै पर्छ नि त, मैले पब्लिकै गरिदिन्छु म। त्यस्तो भयो भने चाहिँ सिधै पब्लिक गर्ने हो मैले, त्योभन्दा बाहेक गर्न के सकिन्छ र अरू।
यस्तो हो। म त के भन्छु भने अब त्यो जे भने अब अरूले भन्दैमा तिमी मर्ने होइन, तिमीलाई के असर पर्दैन भन्ने मान्छेले जति उनीहरूले चाहिँ भन्न मन लाग्यो भने, तिमीलाई त्यो भने त तिमीलाई कसैले नराम्रो केटी भन्ला रे, तिमी कसो त, हामीले तिमीलाई नजिकबाट चिनेको छौँ नि त, हामीलाई थाहा नि त, हामीलाई कसैले पैसा यस्तो भन्दा हामी विश्वास गर्दैनौँ नि त।
अँ
कसैले भन्छ भने त्यो कुरालाई चाहिँ इग्नोरै गर्न बेस्ट लाग्छ पैसा मलाई चाहिँ होइन। त्यही पनि तिमीले पनि त इग्नोरै गरिरहेको छौ नि, यो इन्डस्ट्री यस्तै थाहा नै छ भने तिमीले पनि बुझिरहेको छौ यताउता, ओके ठिक छ।
अँ अँ अँ
तर त्यो कुरा चाहिँ मलाई मेरो ठ्याक्कै दिमागमा अस्ति मैले हेर्दा चाहिँ ठ्याक्कै आएर तिमीलाई सोधेको मात्र हो, तिम्रै मुखबाट सुन्न चाहन्थेँ नि त म। अब यो त के हुन्छ न्युज भनेको त के हुन्छ भने अब चाहिँ रिएको कुरा पछि लाग्नु भएन नि त हामी।
हो
अब तिमीले नि हो भन्यो भने त ल हो र हो भनेर चाहिँ मैले नि अलिक थोरै फिल गर्न सकेँ होला नि त, त्यो त बोल्न नि मिल्दैन होइन, त्यो हो।
हो
ओके, अब हाम्रो कार्यक्रमको चाहिँ लगभग लगभग तिम्रो चाहिँ अब अन्तिम सेगमेन्ट आइसकेको छ। अब त्योभन्दा अगाडि हाम्रो त अब एउटा प्रश्नको सेगमेन्ट हुन्छ, तिमीलाई थाहा नै छ। अब यो चाहिँ एकदम छिटो छिटै खेल्नुपर्छ है यो गेम।
अँ
हामीले यो गेम भनेको कस्तो भन्दा चाहिँ अब यहाँनिर 10-12वटा प्रश्न छन् होइन, ट्याक्क निकाल्ने, ट्याक्क पढ्ने, प्याट्टा एन्सर दिने, कुनै कुरा एक्सप्लेन गर्नु परेन, मैले अनुमति दिएँ भने मात्र तिमीले गर्नुपर्छ, होइन भने त्यसले ल ल निकाल,
ए हो, मलाई फेरि नआउला नि त, सरी।
दामी, ल निकाल, ल पढ त के छ, मजाले माइकमा राखेर पढ।
ल पढेँ ल। तपाईँलाई कस्तो केटा मनपर्छ? पैसावाला, बाइकवाला, श्रीमतीवाला? श्रीमतीवाला चाहिँ किन राखेको?
होइन कोही त अब श्रीमती भएको बुढी भए पनि ताकिदिने हुन्छ नि त, ए यसको बुढो बुढी भयो नि यसलाई म मन पराउँछु भन्ने केटी पनि हुन्छ नि त, कोही त हुँदैन त।
त्यो त हो, त्यस्तो चाहिँ मा पर्दिनँ।
त्यो अप्सनमा राखेको हो, तिमीले त त्यो अब छान्न पाउँछौ
यस्तो हो, मलाई चाहिँ यहाँ अब यहाँ तिनवटा पैसावाला, बाइकवाला र श्रीमतीवाला भनेको छ नि त। आफ्नो पार्टनर धनी हुनुमा त प्लस पोइन्ट त मेरो हो नि त होइन, म पैसावालै चाहन्छु।
हो, मान्छे पैसा है। ल ओके राख ल अर्को प्रश्न, दामी दामी, ल पहिले खतरा प्रश्न आइदिएर ल।
यहाँ पढेँ ल। त्यो कुन ड्रेस हो जसलाई केटीहरूले लगाउन सक्दैनन्?
ल
ड्रेस
के हो त?
लगाउन हामीले सक्दैनौँ ड्रेस कुन चाहिँ ड्रेस हो?
अह
ड्रेस
त्यो कुन ड्रेस हो जसलाई केटाकेटी कसैले पनि लगाउन सक्दैन? ल त्यो प्रश्नमा चाहिँ केटीले भने होला, तर दुवैले लगाउन सक्दैनन्।
केटीले भनेको छ। के हो त ड्रेस भनेपछि त?
के लगाउन सक्दैन त हामी? ड्रेस त हामी सबै लगाउँछौँ, तर लगाउनै नसक्ने ड्रेस चाहिँ के हो त?
अँ ला के हो त यो त?
एड्रेस।
ए एड्रेस। तर अगाडिको अक्षर छ नि त एड्रेस त है, यो त अलि भएन, क्वेसन भएन।
कुन भन्छ त एड्रेस हो नि त, ड्रेस मात्र भनेर भयो नि त, एड्रेस भन्छ त कुन ड्रेस? ड्रेसको नाम एड्रेस भयो नि त। ओके ल अर्को, ल
ए आमामा, कस्तो घुमाएको क्वेसन रहेछ यार।
ल
तपाईँलाई बेडसिनको अफर आएमा के गर्नुहुन्छ?
ल कसैले गर्छु भन्छन्, कसैले गर्दिनँ भन्छन्,
बेडसिनको अफर आयो भने चाहिँ कस्तो छ होइन, सिन अनुसारले म गर्छु। बेडसिन भन्ने चाहिँ नराम्रो हुँदैन नि त,
हुँदैन। तर मान्छेको नजरमा चाहिँ कस्तो नराम्रै सोचिदिन्छ मलाई अचम्म लाग्छ कि। अब हिरो र हिरोइनको बेड सिन हुन्छ, अब जस्तै बिहेको सिन भयो भने हिरोइनले त अब त्यहाँ अब बेड सिन गर्नु परेन।
म बेडसिन गर्छु। बेडसिन भनेको बेडमा बसेको सिन पनि हुनसक्छ। अस्ति भर्खर मेरो एउटा म्युजिक भिडियोमा पनि बेडसिन भएको छ, तर बेडसिन भन्ने बित्तिकै मान्छेले सोच्छ नाङ्गै सुत्ने नै होला होइन, केटा र केटी भन्ने हुन्छ, त्यो चाहिँ होइन होइन, नर्मल कुरालाई पनि बेडसिन भन्न सकिन्छ।
होइन होइन,
म बेडसिन चाहिँ एकदम गर्छु, म नगर्ने होइन।
त्यो मान्छेको हाम्रो बुझाइमा भर पर्ने कुरा। ओके ल दामी, नेक्स्ट क्वेसन।
ल, आफ्नो एक्सलाई अचानक भेटेमा के भन्नुहुन्छ अरे? मैले मेरो एक्सलाई भेटेँ भने चाहिँ हेलो तिमी सन्चै छौ के छ भन्छु। अनि र
स्टिल लभ you त भन्दैनौ नि रे।
होइन, लभ you त एनी टाइम लभ you हो एक्सलाई पनि होइन, सधैँभरि म एक्सलाई माया गर्छु। अनिखेर अब मभन्दा उसले राम्री केटी पाएर त मलाई छोडेको हुन्छ नि होइन, राम्री केटीको हालखबर के छ भनेर सोध्थेँ होला सुरुमै।
ओके ल ठिक छ, त्यो पनि राम्रो एन्सर हो। ल सोध्थ्यौ कि ल कफी चाहिँ खाइदिउँ त भेटिहाल्ने, जे पर्ला पर्ला भनेर जान्थ्यौ।
होइन, कफी डेट त गरिहालिन्छ नि होइन।
ल ल ओके, अर्को प्रश्न।
त्यो के चिज हो केटाहरूले लुकाएर हिँड्छन्, केटीहरूले देखाएर हिँड्छन्?
ल
केटीहरूले देखाएर हिँड्छन्।
केटाहरूले के लुकाएर हिँड्छन् र केटीहरूले के चाहिँ देखाउँदै हिँड्छन् त? भन्दा देखाएर हिँड्छन् क्या केटीहरू।
खोइ मलाई त आएन।
पर्स, पर्स, ब्याग क्या ब्याग, पर्स।
पैसा, पर्स।
केटीले त साइडमा भिड्छ, देखाएर हिँड्दैन त। केटाले त खल्तीमा हुन्छ, मेरो खल्तीमा पनि छ यहाँ अहिले, मैले त लुकाएर हिँड्छु नि त भित्र खल्तीमा राखेर।
र यस्तो नि क्वेसन हुन्छ केटाहरूले यस्तो अहिले साइड ब्याग चलेको छ लेदरको,
अहिले पो अब धेरै भइसक्यो त, अब न त केटाले मैले पनि त नत्र मेरो यही तिम्रो चुन यही ब्याग मैले त्यसो यहाँ भित्र हिँड्नु त अब
त्यस्तै खालको यति ठुलो खालको निस्केको छ क्या अहिले केटाहरूले त्यस्तो ब्याग लगाउँछन् भने।
अहिले नयाँ आयो होला। ओके ल अर्को प्रश्न गर ल। पैसाले यार यहाँको यो सोफाको उप के अरे यो गलाइ चाहिँ पुरै माडेर सिद्धिनु रहेछ। ल
यो है त अब रक्सी खाएर बिल नतिरी भाग्नु भएको छ।
ल फन्नी क्वेसन थियो क्या
रक्सी खाएर नतिरिकन भागेको।
रक्सी आएर झ्याप भएर हिँडिदिएर क्या बिल्लातिर भागिदिएर उल्टो।
रक्सी खाएर पुरो झ्याप्सी भइएको छ होइन, तर बिल नतिरिकन चाहिँ हिँडेको छैन, तिरेको छ।
तिरेखा। ओके ल राख ल, सक्यो, सर्टकटमा दिने है त एन्सर। ल
आफ्नो नराम्रो बानी बताउनुहोस्।
ल
मान्छेलाई म आफू जस्तै सोध्छु क्या, अनि त्यही भएर धोका खान्छु।
कस्तो के सोच्छ आफू जस्तै?
कस्तो भनेदेखि अब मैले कसैलाई अब कोही देख्ने बित्तिकै मलाई कस्तो कोही केटी मान्छेहरूसँग म हिँड्छु नि होइन, केटीकै कुरा गरौँ होइन, साथी म आफ्नो साथी सम्झिन्छु, म माया लाग्छ क्या मलाई, हरेक कुराहरू सेयर गर्छु होइन, आफ्नो दुःख सुखहरू भन्छु, आफ्नो अरूलाई नभन्ने कुरा नि म उसलाई भनिहाल्छु के, तर त्यो मान्छेले चाहिँ मलाई भन्दैन क्या, उसको बारेमा चाहिँ मैले अरूबाट थाहा पाउँछु। उसले मलाई डाइरेक्ट मैले जसरी खुलेर कुरा गर्छु त्यो मान्छेले मसँग खुलेर कुरा गर्दैनन्, एकदम विश्वास गर्ने बानी छ। अब त्यो चाहिँ मैले सुधार्नु पर्ने हुन्छ।
ओके ल ठिक छ, अर्को प्रश्न।
ए दुइटा आएछ। बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? म बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छु।
टोइलेट जाँदैनौ?
अह टोइलेट बरु म पिसाब रोकेर भए पनि म त मोबाइल यस्तो हेरेपछि म आधी घन्टा घोरेको घोरै हुन्छु मोबाइलमा भने।
मजा
तर म
सायद टोइलेट पनि मोबाइल लिएर जाने होला।
टोइलेट पनि अनि फेरि मोबाइलमा के हेरिरहेको छु भन्ने कुरा आफैलाई थाहा हुँदैन, त्यो फजुलको कुराहरू हेर्छु क्या, के के हेर्छु हेर्छु मलाई पनि थाहा हुँदैन भने एकदम धेरै।
ल ठिक छ, ल ल ठिक छ, राख, आफ्नो बानी हो। के छ प्रश्न त्यहाँ?
है पैसालाई एक चोरी दियो तर रितालाई ए के भयो?
राम्रोसँग पढ न यार, त्यो चोटी हो त, चोरी होइन।
अनि तिम्रो यहाँ यति री नै लेखाएको छ ल, पैसालाई एकचोटि होइन,
ल त्यो ल त्यो प्रश्न पढ। एकचोटि चोटी हो क्या।
के हो यो क्वेसन लेख्ने मान्छे को? पैसालाई एकचोटि दियो तर रितालाई दुवै के हो दिएन, के हो रे? ल म फेरि पढेँ ल यो।
पैसालाई त्यहाँ आउँछ,
पैसालाई एकचोटि दियो तर रितालाई दुवै दिएन, के हो?
पैसा होइन, पैसालाई एकचोटि दियो, रितालाई दिँदै दिएन हो क्या। राम्रोसँग पढ न,
दिँदै दिएन के हो रे?
पढ त राम्रोसँग क्वेसन।
पैसालाई एकचोटि दियो तर रितालाई दिँदै दिएन, के हो रे?
के हो ल?
पैसालाई एकचोटि दियो तर रितालाई दिँदै दिएन,
दिँदै दिएन के हो? के दिएन त? पैसालाई एकचोटि दियो तर रितालाई चाहिँ दिँदै दिएन है फेरि।
रितालाई दिँदै दिएन, पैसालाई चाहिँ दियो।
दियो।
पैसालाई के दियो त?
अब तिमीले यसको आन्सर चाहिँ त्यो वाक्यबाटै निकाल्ने हो।
यो वाक्यबाट निकाल्नु पर्यो। ला मलाई त आएन।
त्यो अक्षरबाटै आन्सर निकाल्ने है, मसँग केही पनि छैन।
पैसालाई एकचोटि दियो, एकचोटि दियो तर रितालाई दिँदै दिएन।
तिमीले यति क्लिउ दिन सक्छौ कि यसको आन्सर त्यो एउटा पैसाबाटै आउँछ। ल पैसा भने अक्षरबाट निकाल्नु पर्यो, अरू नहेर तिमी।
पैसालाई एकचोटि दियो त रितालाई चाहिँ दिँदै दिएन।
आएन है मलाई त।
पैसा भन्ने दुईवटा शब्दबाटै एन्सर निकाल ल।
पैसा सापट्टि दियो कि के हो?
त्यो पैसा भने त्यो अक्षर छ नि, त्यही अक्षरबाट एन्सर निकाल क्या, अरू केही नसर, तीभित्रै छ क्या भनेपछि भन
अँ पैसालाई एकचोटि दियो तर रितालाई दिँदै दिएन, रितालाई दिँदै दिएन, दिँदै दिएन।
ल। पास गर्ने हो भने मैले भनिदिन्छु।
ल पास।
पैसा भन्दाखेरि अगाडि के आयो?
पैसा पै अँ
अगाडि पहिलो अक्षर के आयो? पै आयो हो। रिताभन्दा अगाडि पहिलो अक्षर के आयो?
रि
रि आयो। अनि पैसामा एकचोटि के आयो त?
पै आयो।
पै आयो।
ए
रितामा के आयो?
ए आमा, यो कसरी बनाएको के? यस्तो त कहिले सुने छैन मैले।
यो रमाइलो हो क्या हल्का।
हेट। पै पैसालाई एकचोटि दियो तर रितालाई दिँदै दिएन।
अब यस्तो क्वेसन मैले कतिचोटि सोधेँ, मैले यो धेरै अब मैले पाल्पामा एकचोटि आयो तर काठमाडौँमा आउँदै आएन।
अँ
पाल्पामा एकचोटि आएन के त? होइन, पाल्पामा दुईचोटि आयो। पाल्पा पा कतिचोटि आयो? दुईचोटि आयो।
पाल्पा।
काठमाडौँमा आउँदै आएन। भनेपछि पा काठमाडौँमा आयो त आएन नि त।
अँ
भनेपछि यसको आन्सर के त? पा भयो नि त। हो, यहाँ पनि पैसालाई एकचोटि दियो भनेको पै त एकचोटि आयो नि त त्यहाँ, होइन?
अँ पोइ अँ पोइ आयो।
रितालाई दिँदै दिएन, रितालाई पै आएन।
पोइ भनेको बुढा।
त्यही त्यो पै भन्ने शब्द आएन, त्यो हो क्या, बुझ्यौ?
ए पोइ भनेको त नि बुढा नै हो नि होइन गाउँतिर त।
होइन, पोइ र पै हो नि त त्यहाँ त नआउने, यहाँ त पै हो नि त। पोइ भनेको तिम्रो हस्बेन्ड अब श्रीमानलाई भन्छ पोइ, होइन?
अँ
यहाँ त पै हो नि त, पै र पोइ फरक छ नि त।
अँ भने यो त अझै अचम्मको क्वेसन भयो भने कहिले सुने होइन है,
त्यही नसुने त आउँछ नि, सुने त कहाँ त्यसले मिलिहाल्छ नि।
लाइफमै आउँदैन भने।
ल अर्को,
यो दुईवटा क्वेसन रहेछ है। त्यो के हो जसलाई केटीहरूले लुकाएर हिँड्छन्? ए अघि त अर्कै थियो, केटाहरूले लुकाएर हिँड्छन्।
त्यो के चिज जसलाई केटीहरूले लुकाउने गर्छन् अथवा लुकाउँछन्, हिँड्छन् होइन, लुकाउँछन्, लुकाउने गर्छन् भन्ने छ त्यहाँ होला।
त्यो के हो जसलाई केटीहरूले लुकाउने गर्दछन्?
ल
केटीहरूले लुकाएर हिँड्ने चिज भनेको
केटीहरूले नर्मली के लुकाउँछन् होला ल भन त। जस्तै मेरो अगाडि पनि तिमीले पनि अहिलेसम्म लुकाइरहेको छौ क्या हामीलाई, सबैलाई लुकाइरहेको छौ तिमीले। अब आफ्नो कोही त्यस्तो नजिकको मान्छेलाई बाहेक अरू सबैलाई लुकाइरहेको छौ क्या तिमीले त्यो कुरा,
माया।
होइन?
माया त अब देखाइहालिन्छ होइन।
प्रायःले लुकाउँछन् क्या त्यो कुरा, हत्तापत्ता चाहिँ मान्छेले चाहिँ त्यो देखाउन चाहँदैन, अरूलाई भन्न चाहँदैन क्या।
बोयफ्रेन्ड।
बोयफ्रेन्ड त प्रायःले भनिदिन्छ नि यार, म हामीले आँखा लाउँछ भने मेरो त बोयफ्रेन्ड छैन पहिल्यै भनिदिन्छ जान्ने भएर।
अनि अनि केटीहरूले लुकाउने चिज भनेको चाहिँ
म भनिदिनु पर्ने कि मिलाउने हो?
कति पैसा छ भनेर नि लुकाउँछन् केटीहरूले आफूसँग।
त्यो त होइन, त्यो मिलेन।
भन त।
उमेर यार।
ए उमेर, ए तर कतिले त भन्छन् हो, कतिले आजभोलि लुकाउँदैनन् कसैले पनि लुकाउने कुरा।
प्रायःले भन्छ होइन, केटी मान्छेको उमेर पनि नसोध्नु नै भन्छन् मान्छेले, हत्तापत्ता पुरुषले पनि सोध्न खोज्दैन नि त।
अँ केटी मान्छेको उमेर र केटा मान्छेको कमाइ चाहिँ कहिले पनि नसोध्नु रे क्या, कति कमाउँछ भनेर। यसको रिजन थाहा छ?
किन
केटा मान्छेहरू होइन आफ्नो लागि कहिले कमाउँदैनन् रे होइन, सधैँभरि अर्कैको लागि कमाउँछन् रे क्या। अनि छोरी मान्छे चाहिँ आफ्नो लागि कहिले बाँच्दैनन् रे, अरूकै लागि जिउँछन् बाँच्छन् रे क्या।
त्यस्तो भयो?
त्यो भएर चाहिँ छोरी मान्छेको उमेर नसोध्नु र छोरा मान्छेको कमाइ नसोध्नु भन्छ नि त।
ल ठिक छ, ल सोध्नु।
यो चाहिँ थाहा थियो मलाई।
ल ओके, क्वेसन लास्ट होला सायद, होइन?
छ म अझै छ, टन्नै छ।
हो र? ल ल फास्ट फास्ट गर्नुपर्छ ल, क्वेसनको राउन्ड छिटो हो।
पैसा र जवानीमा कुन रोज्नुहुन्छ? म त मेरो जवानी रोज्छु। पैसा र जवानी साट्न मिल्यो भने त म त सधैँभरि यत्तिकै रहिरहँ। बरु महिनाको कति दिनुपर्छ होइन पैसा, म दिइदिन्थेँ भने।
तिमीलाई एउटा कुरा थाहा छ? तिमीले पैसा कसैलाई दियो भने छ नि, बरु त्यो पैसा के हुन्छ त फिर्ता आउँछ नि कहिलेकाहीँ, आउँछ नि त, दिन सक्छ नि त उसले पछि गएर, होइन?
अँ
म एउटा प्रश्न तिमीलाई यहाँबाट सोध्छु कि पैसा जति माग्छ देऊ मान्छेलाई तिमी, तर त्यो पैसा एक दिन एक दिन फिर्ता आउन सक्छ। साउन्ड के गयो? टिप्दैन? ल एउटा प्रश्न तिमीलाई म सोध्छु कि कसैले पैसा माग्छ भने तिमी पैसा मस्त देऊ, तर त्यो पैसा एक दिन आउँछ आउँछ फिर्ता। तर यस्तो चिज हो जुन चिज गएपछि कहिले पनि फिर्ता आउँदैन, त्यो के हो?
जवानी।
यस राइट, मिलाइदिएर यार, मैले त भन्दैन जस्तो लाग्यो यार यो त।
राइट। त्यही भएर म चाहिँ यत्तिकै रहिरहँ, म कहिले नमरौँ, म सधैँभरि बाँचिरहँ होइन, त्यस्तो लाग्छ भने।
यत्तिकै कलकल हुँदैन, तिमी पनि हेर बुढेसकालमा बुढी चाउरी हुन्छ, चाउरी पर्छ, छाला छाला जान्छ, म पनि यत्तिकै रहन्न हेर्नु। अब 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 60 वर्ष कटेपछि त उयो लौरी टेकौँला।
त्यही नि त होइन, यस्तो बुढो भएर पनि 100 वर्ष भएर पनि बाँच्न चाहिँ पाऊँ के, नमरौँ कहिले पनि।
60मै लौरी टेकिन्न, तर पनि
यो मन होइन, मनसँग सरोकार भएन, तर जिएर यो पृथ्वीमा चाहिँ के के भइरहेछ होइन, यो संसारमा नेपालमा के के हुन्छ सबै कुरा थाहा पाइरहोस्, अनि हेर बाँचिरहौँ क्या, मृत्यु भन्ने नि नआओस् क्या मेरो लाइफमा चाहिँ, बुझ्यौ?
बुढो भयो नि मन बुढो नहोस्। ल ठिक, ओके दामी। ल नेक्स्ट क्वेसन पढ। ल दामी, ल दामी, ओके बुझेँ।
त्यस्तो मलाई मर्न मनै छैन। पढेँ ल। बाहिर छालाभित्र बोसो, बोसोभित्र के हो काठको ठोसो, के हो रे?
के हो रे? ल
बाहिर छालाभित्र बोसो, बोसोभित्र काठको ठोसो, के हो रे?
ल के हो?
लु तिमी त अति गरेछौ के, यो के हो यस्तो? बाहिर बोसोभित्र ठोसो, ठोसो।
यति राम्रो क्वेसन छ यार, नहस न यार।
तपाईँलाई आयो त?
तपाईँलाई आउँछ त आउँदैन?
दाइ हातलाई, दाइलाई हाँसो लागिसक्यो।
उहाँलाई आउँदैन यार।
बोसोभित्र ठोसो,
बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के हो?
भित्र बोसो, बाहिर छाला, यो नाकको हो कि क्या हो? नाकभित्रको सिँगान हो?
यो हाम्रो खानेकुरा सम्बन्धी पर्छ ल, फलफुल सम्बन्धी पर्छ ल।
ए खानेकुरा
यतिसम्म क्लु दिएँ।
ए हो बाहिर।
ल एउटा फलफुलको नाम हो यो, भन्नु पर्यो।
ए त्यसो भए मलाई आउँछ होला पो है त, राम्रोसँग अझै हेर्छु। अनि बाहिर छालाभित्र बोसो, बोसोभित्र काठको ठोसो, के हो रे? बाहिर छालाभित्र बोसो, फलफुलमा आउँछ हो?
हो
नरिवल त होइन है?
नरिवल त होइन, तर त्यस्तै नरिवल सम्बन्धी रुखतिरै फल्ने हुन्।
बाहिर ए केरा।
अनि काठको केराको भित्र चाहिँ काठको ठोसो चाहिँ कहाँबाट हुन्छ त नि? कहाँबाट हुन्छ यार केराभित्र काठ? केराभित्र बिहा त हुँदैन,
बोक्रा हुन्छ नि त।
बाहिर छाला बोक्रा भयो ल, भित्र बोसो पनि मिल्यो, अनि भित्र काठको ठोसो चाहिँ कहाँबाट हुन्छ हो केराभित्र? ए घडी फुट्यो क्या
त भित्रको छिप्पिएको केराको भित्र कालो कालो यस्तो दह्रो हुन्छ के
त्यो त मिलेन त, आन्सर मिलेन क्या तिमीले आन्सर मिलाउनु सक्दैन। मैले भने आँप पनि लगभग बोसो जस्तो भित्र बोसो हुन्छ त, आँप त पहेँलो हुन्छ, त्यो बोसो भन्दा मिलेन, त्यो त बोसो जस्तै कलर हुन्छ त्यसको भित्र।
आँप। अनि आँप पनि भित्र कोया यत्रो हुन्छ।
ए बाबा तिम्रो त्यो कुरो काठको ठोसो होइन क्या त्यो, त्यो त काठको ठोसो होइन, त्यो त बरु उसो क्याचक पारेर फुटेर जान्छ।
ए ऊ हो एभोगाडो।
एभोकाडो पनि मिल्छ, तर त्यो मिलेन, त्यो पनि त्यो एभोकाडो पाकेपछि भित्र पहेँलो पहेँलो हुन्छ, भित्र बोसो जस्तो हुँदैन तै पनि।
अनि पहेँलो पहेँलो हुँदैन त बोसो है? तिम्रो काटेर हेरौँ त एकचोटि कस्तो हुन्छ बोसो, पहेँलो हुन्छ।
त्यो पाँच ल्याउ न खाइदिउँ यहाँ छ भने अरे एभोकाडो लडाइदिउँ त।
खसीको बोसो कस्तो हुन्छ थाहा छ?
अब यसको आन्सर भन्दैन, म भनिदिन्छु, लप्सीको गेडा र लिची पनि मिल्छ।
भन। लप्सीको गेडा, लिची पनि मिल्छ, एभोगाडो पनि मिल्छ। ल ल तिमी एभोगाडो किनेर खाऊ त एकचोटि।
एभोकाडो अलिकति मिल्छ, तर एक्ज्याक्ट यसको मिल्ने मिनिङ चाहिँ लप्सी हो।
तर एभोगाडो पनि मिल्छ मिल्न चाहिँ है।
बाहिर छाला पनि हुन्छ, कोट्याएपछि भित्र बोसो सेतो पनि हुन्छ, अनि भित्र काठको ठोसो साह्रो हुन्छ, उसले त्यो निलिन्छन् भने, तर म्याक्सिममले खाँदैन त्यो गेडा।
त लप्सी अब खाइँदैन, याद पनि भएन मलाई होइन।
ल देऊ अब फलफुलको नाम भन्नु, मुहाड पानी आयो, अचार कुरै नगर अब यहाँ छोडिदेऊ।
लप्सीको अचार चाहिँ बबाल मिठो हुन्छ।
ल ल अर्को
के होला यो? कुनै एउटा केटाको क्यारिकेचर गर्नु।
के त होइन यार, राम्रोसँग पढ नि। हे
ए नेता। अनि तिम्रो यहाँ कस्तो राम्रो, यहाँ यहाँ हेर ल, कस्तो यो अक्षरै कस्तो नेता हो र केटाले हाल्छ। ल म पढेँ ल। कुनै एउटा नेताको क्यारिकेचर गर्नुहोस्। केपी ओली, शेरबहादुर देउजा।
ल हान्नु त आज तिम्रो लुकेको प्रतिभा
मलाई आउँदैन हो यो चाहिँ, म सरी नै पास, मलाई आउँदैन। मलाई क्यारिकेचर भने चाहिँ कसैको गर्नै आउँदैन। मलाई मेरो भोइसै छैन भने क्यारिकेचर गर्ने टाइपको।
ट्राई त गर न यार। ल केपिएलको ट्राई हान त एकचोटि यसो मिलाएर।
केपी ओलीको अब डाइलगहरू चाहिँ बोल्न सकिन्छ होला।
ल डाइलग बोल्नु ल आज, ल केपीको डाइलग ल ओके ल
केपीको अब एकदम धेरै नराम्रो वर्ड होइन यो। जेन्जीहरू आउँछन् जान्छन्, यो जेन्जीहरूले के गर्छन् र 2-4 घन्टा उफ्रिन्छन् बाटोमा अनि फेरि घरतिर जान्छन्, त्यस्ताले हामीलाई केही ख्याच्दैनन्। यो भनेको चाहिँ मलाई उहाँले भन्नुभएको थियो नि त आन्दोलन हुनुभन्दा अगाडि।
त्यही भन्नुहुन्छ उहाँले। ल तिमीले अब खासै तिमीले मिलाउँदैन, तिम्रो डाइलग मात्र भयो।
आन्दोलनको त 24 घन्टामा
अब यसको मैले भन्छु है त, केपिएलको मैले गरिदिन्छु नि त, अब यसको एन्सर मैले दिन्छु ल।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। होइन, जेजी भाइहरू उफ्रेका छन्, कहिले मेरो घर जलाएको छन्, कहिले हाम्रो शेर्वाजीको घर जलाएको छ, कहिले हाम्रो साथीहरूको घर जलाएको छ। हुन त उही काम पाइनस बुढे रागासँग टिकटक भने जस्तो भाइहरूको पनि काम छैन। होइन, यो 5 महिने सरकारले गर्ने के हो?
सही हो।
आन्दोलनमा मान्छे मऱ्यो, मैले मारेको, मैले गोली चलाउन भनेको छैन र गोली चलाउने आदेश पनि प्रधानमन्त्रीले दिएको होइन।
होइन भने कसले दिएको त?
अब कसले दिएको भनेर मलाई सोध्ने होइन, अहिलेको सरकारलाई गएर सोध्नुहोस्।
र मिलेन र क्या गरेको लाटा आज क्या
तर तिमीले ठ्याक्कै मिलायौ होइन।
मिल्यो?
काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ अरे? काठमाडौँ काठमाडौँ जिल्लामा पर्छ।
कहाँ? अब
काठमाडौँ काठमाडौँ जिल्लामा पर्छ।
कुन जिल्ला रे?
काठमाडौँ काठमाडौँ जिल्लामा पर्छ। सुन्यौ?
के भन्ने, काठमाडौँ नेपालको कुन जिल्ला पर्छ?
काठमाडौँ नेपालको काठमाडौँ जिल्लामा पर्छ।
नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
हो?
यस।
बागमती कुन जिल्ला, के अरे बागमती अञ्चलभित्र होइन पर्ने एउटा जिल्लाको नाम भन।
अँ, काठमाडौँ। काठमाडौँ।
स्योर?
स्योर, 100मा 100।
थाहा रहेछ यार, जति थाहा रहेछ यार, चिप्लाइदिन्छ कि भनेको चिप्लाउँदै चिप्लाउँदैन यार।
काठमाडौँ बसेको 10-12 वर्ष भयो यार।
ओके दामी। ल
के हो, निदमा राति उठेर हिँड्नु भएको छ?
ल
धेरैचोटि हिँडेको छ। म अरूभन्दा नि रक्सी खाएर होइन एकछिन साथीको घरमा सुतेँ, अनि अब घर के आउनु रक्सी खाएपछि भनेर होइन राति उठेर हिँड्दैछु भने, अँ निन्द्रैमा भने।
ए निन्द्रैमा?
अनि त्यसले त मलाई तानी तानी म गेटभन्दा बाहिर गएपछि पुरै ल्याएर सुताउँदै रहेछ। अनि म चाहिँ झसङ्ग भएर कहीँ म कहीँ भनेर भनेपछि ओइ त बेलुका मेरोमा आएर बसेको होइन भनेपछि ए भनेर सुतेको क्या म फेरि।
ल ओके, ल दामी। ल ओके, क्वेसन सकेको छ।
आया, त्यो पनि तिमीले चिन्छौ त साथीलाई पनि भने।
अब यो क्वेसन चाहिँ अब पहिलाको भन्दा तिमीलाई अहिले कतिको मजा आयो त यो हामीले यो खेल्दाखेरि?
मलाई एकदम धेरै मजा आयो, तर कति मलाई भन्न नि आएन यो के हो के हो यो।
ओके, अब हामी लगभग अब अन्तिम सेगमेन्टमा छौँ पैसा होइन।
अँ भन।
अब मैले दुई चारवटा केही लाइनहरू भन्छु, त्यो त्यसको चाहिँ तिमीले ट्याका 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 हो भने हो, होइन भने होइन गर्ने होइन, धेरै एक्सप्लेन नगर्ने। अनि त्यसपछि हामी कार्यक्रम लगभग लगभग हामी समाप्तितिर छौँ है त।
ओके।
मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै अगाडि बढ्न सक्छौ भनेर।
यस, दामी छ।
दामी। ओके, विश्वासमा सास जोडिएको हुन्छ, जब विश्वास मर्छ नि सँगै श्वास पनि मर्छ, मरेको विश्वास फेरि बाँच्दैन।
सही हो, हो नि,
हो, विश्वास मरेपछि बाँच्दैन।
बाँच्दैन।
ओके, कहिले काहीँ त सबैबाट यति टाढा जान मन लाग्छ कि म फर्केर आउने बाटो नै बिर्स्यौँ।
एकदम पीडा भएको टाइममा यस्तो सोच्न मन लाग्छ एकदम धेरै।
त्यस्तो तिमीलाई त्यो सोच आउँछ, त्यो गइदिउँ कहिले नफर्क्यौँ, यो धरती छोडिदिउँ जस्तो नि हुन्छ।
धरती छोडौँ जस्तो चाहिँ हुँदैन, तर म जति पनि चिनेको मान्छेहरूसँगबाट चाहिँ एकदम टाढा कुनै आफ्नै संसारमा गएर यो देश भन्दा नि कतै जाम, आफ्नो भाषै नमिल्ने ठाउँमा गएर बसौँ जस्तो चाहिँ लाग्छ मलाई।
ओके, अब अर्को। अचम्म लाग्छ कोही खुट्टामा ठेस लाग्दा पनि माफ गरेर जान्छन् अनि कोही मुटुमा ठेस लगाएर पनि चुपचाप वास्ता नगरी हिँडिदिन्छन्।
सही हो, मायामा यस्तो धेरै हुन्छ।
मायामा हुन्छ यो सबै कुरा।
जो चाहिँ मायामा धेरै गहिरो प्रेममा डुबेको हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ यस्तो सामना गरिरहनुपर्छ।
ओके ल। प्रिय, बजारबाट किनेको महँगो घडी उपहार दिनुको कुनै औचित्य छैन यदि तिमी समय दिन सक्दैनौ भने।
हो नि त।
यसको अर्थ के हो?
यसको अर्थ भनेको हेर, अब कोही मान्छेले कसैको लागि टाइमै निकाल्न सक्दैन, कुनै उसको टाइमको भ्यालु नै गर्न सक्दैन भने जतिसुकै महँगो घडी लाएर टाइम हेरे पनि के काम र? टाइम टेबलले चल्न सक्नु पर्यो, कसैलाई समय दिन सक्नु पर्यो होइन। यसको अर्थ त त्यही भन्छ।
त्यति ठुलो सपना के काम जसलाई देख्न सधैँ निन्द्राको औषधि खानु परोस्।
सही हो,
यो चाहिँ मलाई बबाल लाग्यो। निन्द्रै लाग्दैन त्यसलाई देख्न पनि औषधि खाएर चाहिँ सपना देख्नु पऱ्यो भने त त्यो सपनाको त के भ्यालु भएर होइन, के काम।
कुनै भ्यालु भएन।
ओके, अर्को। माया के हो त्यो थाहा भएन, तर कसैले मायाको कुरा गर्छ नि कसम तिमीलाई मात्र सम्झन्छु।
एकदम ट्रु लभ हो यो भनेको चाहिँ होइन।
ट्रु लभ एकदम।
आफूले भन्दा नि बढी माया गरेको मान्छेलाई चाहिँ यस्तो फिल हुन्छ, आफू को हो भनेर बिर्सेको हुन्छ नि संसारमा। म बाँचेको छु, म जन्मेको छु, मेरो नाम के हो नि बिर्सिन्छ क्या मान्छेले। उसलाई मात्र सम्झिरहनु पर्ने यस्तो हो। धेरै मायामा नडुबौँ, त्यही भएर
मायामा चाहिँ चियामा बिस्कुट डुबे जस्तो डुब्नु भएन, हल्का डुब्नु पर्यो।
डुब्नु भएन। हल्का पनि होइन, ठिक्क
ल ठिक छ, ओके। मान्छेलाई दुःख मात्र पर्नुपर्छ, साथी शत्रु सर्लक्कै छुट्टिन्छन्।
हो नि त। थोरै के तिमीलाई समस्या परोस् त अहिले, तिमी अब 2000 कोहीसँग माग त त्यसले तिमीलाई तिम्रो फोनै उठाउनु छोड्छ। तिमी चिया खानालाई बोलाउ त दगुरेर आउँछ 100 रुपियाँको।
दौडेर पठाउ बुक गरेर भयो नि आइसक्छ होइन।
अँ हो नि।
अन्त चुरोट पनि मगाउँछ सालाहरू।
अँ
मेरो त कति साथीहरू यस्तो छ पैसा भनिदिनै पऱ्यो यो पनि होइन, केटाहरूले फेरि अब यसले फेरि भिल्ला गरेर भन्लान्। म त केही खान नि त, जाँडा रक्सी चुरोटहरू केही खान, तिमीलाई पनि थाहा छ होइन, तिमीले मेरो धेरै सङ्गत गऱ्यौ। म चियाहरू खान्छु, त्यो पनि अहिले छोडिसकेँ नि त, ल चिया खाउँ भन्छन् होइन।
हो,
अब आफू चुरोट नखाने केही नखाने होइन, सूर्य चुरोट महँगो छ नि यार, सूर्य चुरोट त महँगो हुन्छ नि त होइन।
एउटाको कति लिन्छ अनि रेस्टुरेन्टमा?
अब पाइलट छ महँगो हुन्छ, खोइ थाहा नि, म खाने पो थाहा हुन्छ मलाई
एउटा कुन चाहिँ हो? एउटा कि 25 रुपियाँ पर्छ कि कति हो?
हो। अनि चियासँग चुरोट खानुपर्ने उनीहरूले, अनि पाइलट मगायो नि त ल भनौँ, अब आफू नखाने मान्छेको बिल तिरिदिनु पर्छ त्यहाँ।
अँ।
अब नतिरौँ भने अब साथी है खाएर उठेर हिँडिदिन्छ, तिरौँ भने आफू मलाई चाहिँ फेरि कति म नखाने चिज चाहिँ नमगाउनु केटा हो, म सक्दिनँ है, म सिधै भन्छु होइन।
हो।
तर पनि उनीहरूले के छ नि, यति पनि खुवाउनु यार ठुलो कुरा अझ मेरो नाम चाहिँ किन ह्यान्सी राखे, ह्यान्सी भएपछि त खतरा हुनु पऱ्यो नि भनेर उक्काइदिए कि उस्काइदिने कि।
किन सुन लाएर हिँडेको? अनि एउटा खाने होइन, चारवटा खाएको बिल तिर्ने अनि।
अनि यार मलाई त पुरै होइन हल्का अब उनीहरूले ओहो वाउ यस्तो बनाएर माथि राखिदिने क्या मलाई।
आया। अँ।
त्यस्तो साथीहरू छन् क्या के अरे मेरो केही केहीहरू। म अनि कति अनि म त्यही भएर केटाहरूलाई हतपत भेट्दिनँ क्या। अब म चिया खान्छु 20को बिल उठ्छ, उनीहरूले फेरि एउटा खान्छ त 5वटा खान्छ क्या। अब आधी घन्टा गयो त हाउजी अर्को ल्याउनु न, लाइट छ खोइ सलाई खोइ, त्यसका बाजेहरूलाई लाइट त्यसलाई दिएर त्यहाँ रेस्टुरेन्टभित्र दबाएर हिँड्ने रिस उचार
अँ, हो। अनि फेरि क्या त्यस्तो मान्छेहरूले चाहिँ चुरोट बोक्नु नि है, नबोक्ने क्या ओइ।
ला फेरि बोक्न चाहिँ लाज लाग्ने रे।
अँ, बोक्न चाहिँ लाज लाग्ने, रेस्टुरेन्टमा बस्नु चाहिँ चुरोट मात्र खाने, चुरोट र चिया भने। हे भगवान्।
ओके कुनै होइन त्यो चाहिँ साथीहरू रमाइलो छन् मेरा। ओके रमाइलो साथीहरू छन्, मैले नाम भने नि केटा हो नरिस तिमीलाई भेटेर भन्नु ल। ओके अर्को छ, के को व्यापार गर्छौ भनी नसोध, घृणाको बजारमा साह्रो मायाको दोकान छ मेरो।
हो नि त, कति विश्वास गरेको हुन्छ आफूले होइन, अनि आफ्नो घर फ्यामिली बाउआमालाई भन्दा नि ठुलो स्थानमा राखेको हुन्छ।
हो हो
आफूले माया गर्ने मान्छेलाई उसले आफूलाई धोका दिएर अर्कोसँग हिँड्यो भने त उसको मनमा त के हुन्छ, तिमी आफै सोच न।
हो हो
यदि त्यस्तो गरेर छोडेको केटाले होइन, त्यो केटी हुन्छ नि, त्यसलाई माया गर्ने अर्को केटा आयो भने त्यसले कति माया दिन्छ होला के?
यस,
तिमी पनि त्यही भएर विचार गर है।
मायामा मलाई सबैले हेप्छन्। ओके अर्को, मलाई भूतको भन्दा पनि मान्छेको मनसँग डर लाग्छ, कतिखेर बदलिने हो थाहा छैन।
हो नि त, अहिलेको यो पहिलाको जमानामा चाहिँ बाघ भालु सर्पसँग डराउनु पर्थ्यो होइन, जीव जनावरसँग मान्छे परेबाट भाग्थे नि। तर अब अहिलेकोमा चाहिँ मनुष्य प्राणीबाट डराउँछन् क्या धेरै जसो चाहिँ। मनुष्य कतिखेर सर्प बनिदिन्छ, कतिखेर बाघ बनिदिन्छ, कतिखेर भालु बनिदिन्छ, कतिखेर चितुवा बन्छ, थाहा नै हुँदैन। त्यही भएर सेकेन्ड सेकेन्डमा चाहिँ मनुष्यसँग चाहिँ डराउनु पर्छ के हामीले।
बरु भूत प्रेत देख्दाखेरि तिमीलाई डर लाग्दैन।
त्यो त अब विश्वासै हटिसक्यो, भूत हुन्छ प्रेत हुन्छ होइन, यो भन्ने त जमानै छैन अब।
ओके अब कार्यक्रमको हामी चाहिँ लगभग पैसा अब अन्तिममा छौँ, हाम्रो कार्यक्रम लगभग सक्यो नै भनौँ होइन। अब दोस्रोचोटि पनि तिम्रो आफ्नो आफ्नो काम गर्छौ, काम बिजी हुँदा पनि आएर चाहिँ अब कार्यक्रममा आएर होइन कुराहरू फेरि सेयर गर्न पाइयो। यो अडियन्सको माग पनि थियो र म चाहिँ के चाहन्छु भने अडियन्सले चाहिँ कस्तो हेर्न खोजिरहेछन् त पोडकास्टमा, को गेस्ट चाहिरहेछन्, मैले अडियन्सलाई मध्यनजर गर्दै गेस्टहरूलाई बोलाउने गर्छु। मलाई ठुला ठुला मान्छेहरू ल्याउनुपर्छ पनि म कोसिस गरिरहेको हुन्छु। कति अब साना साना अलिकति अब केही गर्छु भन्ने मान्छेलाई पनि यहाँ प्लेटफर्म मैले दिइरहेको हुन्छु। कोही दाइ अब म एकदम पीडा पोख्न मन छ, मलाई पोडकास्ट गर्न मन छ भनेर पनि धेरैले म्यासेजहरू गर्छन्। ती भाइहरूलाई बहिनीहरूलाई पनि म कहिलेकाहीँ यहाँ ल्याउने कोसिस गरिरहेको छु होइन। र अडियन्सको मागमा पैसालाई पनि मैले फेरि दोहोऱ्याएर बोलाएँ होइन। तिमीलाई कस्तो लाग्यो त? फेरि पनि हामीले भेट भयो, आफ्नो कुराहरू यसो सेयर गर्न पायो, केही कुराहरू तिमीले पनि केही बोल्न पायो हुन्थेन, केही मनमा सोध्यो यहाँ आएर भन्यौ पोख्यौ होइन, कस्तो लाग्यो त?
हेर मलाई त एकदम रमाइलो लाग्यो होइन, अस्तिको भन्दा नि योचोटि झन् नै पर्फेक्ट होइन, तिमी एकदम राम्रो गरिरहेको रहेछौ यहाँ, तिमी भएर म पनि आउन पाएँ, त्यहाँमा दर्शकहरूले पनि त्यस्तै गरी मलाई रुचाइदिनु भयो, तिमीलाई रुचाइदिनु भयो होइन, म एकदम धेरै
कति चाहिँ पैसालाई चाहिँ नेगेटिभ कमेन्ट त कसलाई मलाई पनि आउँछ, नआउने भन्दिनँ, जस्तो सुकै स्टारलाई पनि केही न केही 5% आएकै हुन्छ हेर, केही न केही कुरामा खोट लगाउँछ नि अडियन्सले।
हो।
तर पैसालाई चाहिँ मान्छेले यसरी एनालाइसिस अथवा यसरी विश्लेषण गरे, यसरी मूल्याङ्कन गरिआएर छन् कि यसको मनमा पाप छैन, यो जे छ फ्याङफ्रुङ बोलिदिन्छ, यसले बोलेको कुरा राम्रो छ, यो कुरा चाहिँ 100% राइट हो र म पनि यो कुरामा एग्री छु भनेर तिमीलाई सपोर्ट गर्ने अडियन्सहरू मैले लाखौँ भेटेँ। स्योर यो तिमीलाई तिम्रो अगाडि भने होइन क्या, मैले अरूको अगाडि यो कुरा सेयर गर्न सक्छु क्या, किनकि तिमीले रियल कुरा बताइदिइरहेको छौ क्या होइन। जस्तै मायामा यस्तो हुन्छ, मेरो पनि यस्तो भयो, लुकाएको छैन भनिरहेको छु, ल मलाई फलानबाट यस्तो भयो भनिरहेको छौ होइन।
हो।
अब जस्तै यो अब तिमीले हरेक कुराहरूमा चाहिँ के छ, रियली कुराहरू चाहिँ तिमीले आफ्नो चाहिँ प्रेजेन्टेसन दिइरहेको छौ क्या, अब पोडकास्टमा प्रस्तुत गर्छौ भने त्यो तिम्रो मनमा पाप छैन भन्ने पनि बुझिन्छ क्या।
हो, आजभोलिको जमानामा यस्तो हो क्या, हेर अब मेकअप गरेको फेस भन्दा नि मान्छेले रियल रियल फेस मन पराउन थाले के, इक्जाम्पल होइन।
यस,
अनि कुराहरू पनि मान्छेले देखाउने एउटा अनि रियालिटी एउटा भयो भनेदेखि त्यो मान्छेको कुरै फरक हुन्छ, मन पराउँदैन।
चपाउने दाँत एउटा भयो अनि त्यो देखाउने दाँत एउटा भयो।
अँ, देखाउने दाँत एउटा, तर चपाउने दाँत पनि एउटै, देखाउने दाँत पनि एउटै हुनपर्छ क्या आजभोलिको जमानामा। यस्तोबाट यस्तो, यस्तोबाट सब पत्ता लगाइदिन्छन् क्या मान्छेले। मान्छे हेरेर अहिले अब भविष्य भन्न थालिसक्यो भनेपछि।
ओके, अब तिमी लास्टमा तिम्रो दर्शकलाई चाहिँ के भन्न चाहन्छौ? सानो सुझाव दुई लाइनमा देऊ,
दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब तपाईँलेहरूले यसरी माया गरिदिनु भएको छ, यस्तै माया को अपेक्षा गरिरहन्छु म सधैँभरि, यसै गरी माया दिनु होला। अब केही गल्ती छ भनेदेखि अब कमेन्टमा लेखिदिनु, सुधार्ने मौका दिनु होला होइन।
सुधार्ने मौका दिनु होला।
अब सबैजना सबै सधैँभरि सबै कुरा जानेर आएको हुँदैन, अब हामीले पनि सिक्दैछौँ होइन, अझै माथि जाउँ, हजुरहरूको आशीर्वाद लागोस् अनि सधैँभरि यस्तै गरी माया गरिदिनु होला। अब त्यही त हो उहाँहरूसँग के।
एउटा कुरा त भन्नै छुट्यायो यार, लोन चाहियो भने मसँग सम्पर्क गर्नु होला। पैसा हो नि त तिमी त। Okay, thank you so much पैसालाई पनि। र म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो यो चाहिँ कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई होइन। अब अस्ति अब हामी मजाक पनि गर्छौँ, रमाइलो पनि गरिरहेको हुन्छौँ कतिपय कुराहरू। अब उरा अब पैसा र म त अब साथी एकदम क्लोज फ्रेन्ड जस्तो पनि भएर पनि अब उरा म धेरै भिडियोहरू बनाउँथेँ, हामीले ब्लाइन्ड पनि सँगै हामी कन्टेस्टमा भएर काम गऱ्यौँ होइन। भएर चाहिँ नजिक भएर चाहिँ यहाँ उसको र मेरो सम्बन्ध चाहिँ यहाँ गेस्ट होइन कि एज अ गेस्ट नभएर चाहिँ एज अ फ्रेन्डको रूपमा हामी कुरा गऱ्यौँ। र हजुरहरूको माग पनि यही थियो, कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। मेरो पनि केही कुरामा गल्ती हुनसक्छ, मैले पनि केही कुरा यहाँ बोलेको हुनसक्छु अथवा केही कुराहरू जुन बोल्न नहुन्थ्यो तर मैले यहाँ बोल्या हुनसक्छु भने त्यो कुरालाई पनि मलाई कमेन्ट गर्नुहोस्, मलाई एकचोटि पनि सच्याउने मौका दिनुहोस् र के के कुरामा कम्प्रोमाइज गर्नुपर्छ मेरो कार्यक्रमलाई। सायद नुन हालेर पनि खल्लो छ भने भन्नुहोस्, त्यसलाई मैले सुधार्ने कोसिस गर्नेछु र सुध्रिने मौका दिनु होला भन्न चाहन्छु। र केही कुराहरू अब बोल्दाखेरि काहीँ पैसाले पनि केही चिप्लाएको छ भने पैसालाई पनि माफ गरिदिनुहोस् र मैले पनि केही कुरा छिटो छिटो बोल्दा केही बोलेको छु भने यहाँहरूले अभियसली माफ गर्नुहुन्छ भन्ने मलाई आशा गरेको छु। हजुरहरूले अहिलेसम्म माया गरिदिनु साथ सपोर्ट गर्नुहोस्। कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नु होला, सेयर पनि गर्नु होला, यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। Thank you so much. पैसा।
Okay, thank you so much तिमीलाई पनि होइन, अब बोलायो खुसी लाग्यो, फेरि पनि आउन पाऊँ होइन। सधैँभरि यस्तै चलोस्, अझै अझै धेरै सब्सक्राइब होस्, धेरै भ्युज जाओस्, त्यही भन्न चाहेँ तिमीलाई। धन्यवाद यहाँसम्म अब दर्शकमाझसम्म लिएर आइदियो मलाई होइन। सबै कुराहरू सुन्नुभयो दर्शकहरूले मेरो बारेमा, मन पराइदिनु भएको छ, अब त्यही भन्न चाहेँ।
ओके ल, ओके, thank you पैसा।
धन्यवाद। Okay, thank.